རྫོགས་པ་ཆེན་པོ་ཀློང་ཆེན་སྙིང་ཐིག་གི་ཐུན་མོང་ཕྱི་ནང་གི་སྔོན་འགྲོ་རྣམས་མཚུངས་མེད་བླ་མ་དམ་པའི་ཞལ་རྒྱུན་ཇི་ལྟ་བ་བཞིན་ཇི་ལྟར་བྱ་བ་ཞེས་འདི་ལ་གསུམ། ཐུན་མོང་ཕྱིའི་སྔོན་འགྲོ། ཐུན་མིན་ནང་གི་སྔོན་འགྲོ། ཉམས་ལེན་དངོས་གཞིའི་ཆ་ལ་ཉེ་ལམ་འཕོ་བའི་ཁྲིད་དང་གསུམ་ལས། र अब आज यो पूर्व सिक्किमको यो बस्मेमा अवस्थित साङगाप छोलिङ गुम्बामा, यो गुम्बाको इतिहासमा प्रथमचोटि भनौँ है। र यसपालि यो सिक्किमकै इतिहासमा चाहिँ यहाँनिर यो गुम्बामा गत मार्च महिनादेखि 108 न्युने चलिरहेछ र आज 74 न्युने सुरु भयो आजदेखि। र के अरे, र यस न्युने अवधिमा चाहिँ अस्ति मार्च महिनामा के अरे, यो न्युनेकै पूजा विधिहरूको सबै व्याख्याको कार्यक्रम भयो। 16 दिनहरू लाग्यो। र 16 दिनमा चाहिँ अब अन्य भक्तजनहरूलाई पनि एक कार्बो स्याके बस्यो भने चाहिँ न्युनेको ठी पनि सुन्नु पाउँछ अनि न्युने पनि भर्नु पाउँछ भनेर यहाँबाट सूचना जारी गरिएको थियो र त्यतिखेर पनि धेरै भक्तजनहरू आएर बसे, भाग लिए, न्युनेका ठीहरू व्याख्याहरू सुनेर गए। र अहिले यो पालि पनि आज अगस्त महिनाको 1 तारिक र आजदेखिको यो 31 तारिकसम्म चाहिँ यो कुन्जङ लामे स्यालोङ भन्छ, यो समन्तभद्र मुखागम भनेर यो पूर्व गतिको अभ्यासको यो शिक्षा भोटका विद्वान गुरु पल्टुल रिम्पोछेले रचना गर्नुभएको यो ग्रन्थ हो कि। यो चाहिँ विशेष गरेर चाहिँ हाम्रो लामा विद्यार्थीहरूको लागि चाहिँ अब साधना, भित्री साधनामा जानुभन्दा पहिले चाहिँ यो बाहिरको साधनाको यो विषय वस्तुहरू चाहिँ बुझाउने यो अध्याय हो। तर अहिले यो शिक्षा चाहिँ, यो ग्रन्थ चाहिँ सुन्ने सुनाउने चलनहरू सबै हराएर गयो। यही कारणले नै हाम्रो यो नसुनेको लामा गुरुहरूको हिँडाइ बसाइ लुवाइ खुवाइ चरित्रमा फरक परिहाल्छ। त त्यहीँबाट छुटिहाल्छ उसले धर्म सुनेको नसुनेको, बुझेको नबुझेको हो कि, यसरी फरक परिहाल्छ। त्यस कारणले गर्दा यो विशेष लामा विद्यार्थीहरूको लागि चाहिँ एकदमै उपयोगी यो पाठ हो र उपयोगी पाठ हो। र लामा विद्यार्थीहरूले लिएर यो बाहिरी यो गतिको चाहिँ अब पूर्व गतिको बाह्य अभ्यास हुन्छ, बाहिरपट्टिको यो अभ्यासक्रमहरू चाहिँ अन्य जिन्दागणहरूले पनि, यो भक्तजनहरूले पनि सोध्नलाई एकदमै प्रयोजनीय र आवश्यकीय यो ग्रन्थ हो। र त्यही गर्दाखेरि यसपालि अब यो सन् 1999 देखि यो साङगाप छोलिङ गुम्बामा निरन्तर रूपमा अहिलेसम्म यो न्युने सम्पन्न भइरहेछ, चलिरहेको छ। न्युनेकै कारणले यो गुम्बाले अहिले यतिको रूपहरूमा अब आइपुग्यो। त्यति बेला कस्तो रूपमा थियो हो कि, त न्युने गर्दा गर्दा न्युनेको जिङ्ला आज यतिसम्म अब हुन सक्यो। र त्यही गर्दाखेरि यसपालि अब यहाँको इतिहासमा यो 108 न्युने पनि चलिरहेछ। यसै अवसरमा न्युने बस्ने अब भक्तजनहरूलाई चाहिँ यो सुनाइदिनु पर्यो भनेर मैले यो विचारहरू गरेँ। र त्यो गरे बमोजिम चाहिँ अब आजको मिति चाहिँ अब तय भयो हो कि, तय भएर आजदेखि अब यो आरम्भ भइरहेछ। यो चाहिँ अब 31 दिनसम्म, अब 31 तारिकसम्म चाहिँ यो कार्यक्रम चल्छ। तर 31 तारिक चाहिँ सोज्योङ परेकोले गर्दाखेरि अब न्युने बस्नेहरू चाहिँ 31 तारिक त बस्नै पर्यो। अब 16 छ्या पुगेको हुँदा 16 छ्यामा चाहिँ सुरु हुन्छ त्यो दिन चाहिँ। त्यहाँदेखि सेप्टेम्बरको 1 तारिक मौन व्रत ङाक्चे बस्नै पर्यो अनिवार्य रूपमा। र 2 तारिक चाहिँ यहाँबाट बिदा हुनेछ। र तपाईँहरू हिजो अब जो जति पनि उपासक उपासिकाहरू आउनुभयो, यहाँ सिक्किमदेखिको लिएर अन्य अन्य ठाउँबाट पनि धेरै भक्तजनहरू आउनु भएको छ। सुदूर पूर्व वा अरुणाचल प्रदेशबाट पनि आउनु भएको छ, कलकत्ताबाट पनि आउनु भएको छ कि। अब तपाईँहरू सबैजना जो जति पनि आउनु भएको छ, अब यो एक महिनाको लागि चाहिँ अब के अरे यहाँनिर ध्यानपूर्वक अन्य उयो के अरे कल्पनाहरूलाई चाहिँ सबै पर राखेर चाहिँ अब घरको माया मोहदेखि टाढो बसेर यहाँनिर छ्योइ पनि सुन्ने, अनि साधना अभ्यास पनि गर्ने, न्याउनेको चेरेजीको अभ्यास पनि गर्ने, दुवै काम चाहिँ तपाईँको हुनेछ। र अब यो शिक्षा चाहिँ अब अघि मैले हाम्रा पूज्य गुरु के अरे लामा ज्याम्पल दोर्जेको मुखारवृन्दबाट चाहिँ मैले 3 चोटि सुन्न पाएको हो कि, सुन्न पाएको। र उहाँले धेरै यो व्याख्याहरू गर्नुहुन्थ्यो र उहाँबाट सुन्न पाएकोले गर्दाखेरि आज गुरु बितेर जानुभयो। गुरु बितेर गएको पनि 35-36 वर्षहरू भए। र यो गुरुका जो शिक्षा छन् यो चाहिँ लोप भएर नजाओस्, अल्पेर नजाओस्, यसलाई हामीले सुचारू राख्नुपर्छ, यसलाई बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ भनेर त्यहाँले गुरुको परिनिर्वाण भएपछि यो अध्यायलाई सुनाउने क्रम चाहिँ अब मैले सुरु गरेँ। र सिक्किममा चाहिँ यो तेस्रो चोटि हो मेरो, अन्य ठाउँमा त धेरै ठाउँ भइसके हो कि, त सिक्किममा चाहिँ यो तेस्रो चोटि हो। प्रथममा सन् 1992मा गान्तोकको सिचे गुम्बामा एक महिना सुनाउने अवसर जुरेको थियो। त्यसपछि चाहिँ पछि 2007मा चाहिँ आरिथाङ गुम्बामा यो प्रवचन भएको थियो। र यसपालि चाहिँ यो भस्मेको सङ्घाप छेलिङ गुम्बामा यो तेस्रो चोटि यो भइरहेछ। र तपाईँ भक्तजनहरूले एक महिना चाहिँ अब यो समय तपाईँहरू दिनभरि पर्दैन, अब न्याउने बस्नेहरूले त अब एक महिना डल्लै बस्नै पर्यो। हाम्रो गाउँकाहरू अहिले अब सुन्दैछु छुजाचेनबाट आउनुभएछ भक्तहरू हो कि, त यहाँ गाउँकाहरू पनि जो इच्छुक छन्, धर्ममा चासो छन्, बेलुकाको 2 घन्टा 2.5 घन्टा चाहिँ टाइम राखेर यसलाई अब एक महिनाको लागि चाहिँ यो शिक्षाको लागि, यो ज्ञानको लागि चाहिँ यो समयलाई समर्पित गर्नुहोस्। यो प्रवचन शिक्षा सुन्नुको लागि समर्पित गरेर आउनुभयो भने तपाईँलाई फाइदा हुन्छ, आउनु भएन भने, धाएर आउनु भएन भने के तपाईँलाई फाइदा हुँदैन। अब यो शिक्षा तपाईँलाई घर घरमा गएर यो सुनाउने शिक्षा होइन हो कि, र घर घरमा गएर सुनाउने होइन। अब यहाँनिर अब धाउनु पर्यो, तिर्खा अब धाउनु पर्यो, खोला धाउनु मिल्दैन। त्यही कारण जो जसलाई धर्म सुन्ने र बुझ्ने चाहिँ अब तिर्खा लागेकोहरू चाहिँ यहाँनिर आउनु पर्यो हो कि। तर यो न्याउने बसेकोले गर्दा न्याउनेपाहरू पनि यहाँ सँगै मिसिएर बसेर सुन्नुपर्ने हुनाले गर्दा अब यो एक महिनाको लागि चाहिँ तपाईँहरूले माछा मासु प्याज लसुनहरू चाहिँ अब बन्द गर्नु पर्यो, माछा मासु नखाइ आउनु पर्यो, सिगरेट बिडी जाँड रक्सीहरू नखाइ आउनु पर्यो, लसुन प्याजहरू नखाइ आउनु पर्यो। नभनेदेखि तपाईँहरू यसको सेवन गरेर आउनुभयो भने न्याउनेपालाई ढिप लाग्छ, उनीहरूको यो साधना सबै बेकार भएर व्यर्थ भएर जान्छ। त्यही कारणले एक महिनाको लागि हामी सुन्ने श्रोतागण पनि चोखो नीति गरेर बस्यौँ भने तपाईँहरू पनि धेरै पापबाट जोगिनुहुन्छ, धेरै पापबाट जोगिनुहुन्छ है। त यो कुरालाई मध्यनजर राखेर के अरे तपाईँहरू आफ्नो पूर्व तयारी भएर चाहिँ आउनु होला। समय चाहिँ 5 बजीदेखि 7 बजीसम्म रहनेछ। र यो अब जोक्पा चेम्पो लोङचेन निङतिक भन्छ, यो महासन्धि चित्त धातु तिलक्ष र समन्तभद्र मुखागम भन्छ। यो समन्तभद्र चाहिँ छोको कुन्दु साङ्पो भन्छ। सर्वबुद्धहरूलाई जन्म दिने के अरे समन्तभद्र उत्पादन गर्ने चाहिँ आदि बुद्ध भन्छ है। उहाँ समन्तभद्र छोको कुन्दु साङ्पो भन्छ। उहाँको मुखार वृन्दबाट चाहिँ जस्ताको तस्तै यो छिनाङ्गी मुन्डो भनेको बाह्य रूपमा चाहिँ पूर्व गतिको अभ्यास गर्ने शिक्षा, अनि नाङ्गी मुन्डो भनेको चाहिँ भित्री गतिको के अरे अभ्यास गर्ने शिक्षा व्याख्याहरू। त अतुलनीय गुरु कल्याण मित्र यसका रचनाकार पल्टुल रिम्पोछे भन्छ हो कि, त उहाँको मुखार वृन्दबाट चाहिँ जस्तो प्रकारले व्याख्या गर्नुभएको थियो त्यही नै हुबहु जस्ताको तस्तै नै यहाँनिर वर्णन गरिनेछ। र यसमा चाहिँ अब यसलाई 3 भागमा विभक्त गरिन्छ। थुनमोङ छि मेन्डो भन्छ। थुनमोङ भनेको साधारण तौरको बाहिरी प्रकारको चाहिँ अभ्यास गर्ने, पूर्वगतिको मुन्डो भनेको पूर्वगति भन्छ, पूर्वगतिको अभ्यास गर्ने अभ्यास। अनि थुनमिन नङ्गी मुन्डो भनेको चाहिँ भित्रपट्टिको असाधारण भन्छ हो कि, असाधारण तौरको चाहिँ के अरे पूर्वगतिको अभ्यास गर्ने। अनि न्यामलेन ङोजी छाला मेलम फोवे ठी भनेको चाहिँ अब यो फोवाको साधना गर्ने, सङ्क्रमण शिक्षा भन्छ, सङ्क्रमण साधना भन्छ, अभ्यास गर्ने, फोवाको अभ्यास गर्ने पाठ पनि यहाँनिर, व्याख्या पनि यहाँनिर गरिन्छ। यो तीन भागमा चाहिँ बाँडिएको छ यो ग्रन्थलाई चाहिँ समग्र रूपमा। त दाङबोलाङ अब प्रथमको थुनमोङछी ङोन्डो साधारण तौरको बाहिरी रूपको पूर्वगतिको शिक्षामा चाहिँ त दलजोङ ङेपर कावा, छे मिताक्पा, खोरबे ङेमिक, ले ग्युडे, थार्पे फेयोन, सेङ्गेन तेन्पा दङ टुक भनेर है। र यो पहिलो चरणको थुनमोङछी ङोन्डो बाहिरी रूपको साधारण तौरको अभ्यास गर्ने व्याख्यामा चाहिँ यसलाई पनि छ भागमा विभक्त गरिन्छ फेरि प्रथमकोलाई, हो कि? त्यसमा प्रथममा चाहिँ क्षण सम्बन्धीय दुर्लभ मानव जीवन एक, अनि छे मिताक्पा भनेको अनित्य जीवन, यस्तो राम्रो जीवन पाएका छौँ तर यो जीवन अनित्य छ। तर यो अनित्य जीवनको दोस्रो अध्याय भयो। तेस्रोमा चाहिँ खोरबे ङेमिक भन्छ, यो संसार चक्रको दुःख, दोषहरू, संसारमा चाहिँ के दोष रहेछ, कस्तो दुःख रहेछ संसारमा, त्यो दुःख चिनाउने, त्यो तेस्रो अध्याय भयो। चौथोमा ले ग्युडे भनेर त कर्म हेतु फल भन्छ। यो संसारमा दुःख भोगेको चाहिँ, संसारमा दुःखै दुःख रहेको चाहिँ के कारणले? प्राणीहरूले आफैले गरेको कर्मको फल भोग्नुको लागि निर्माण भएको, प्राणी आफैले निर्माण गरेको त्यो लोक हो, छ लोकको दुःखहरू। त त्यो कस्तो खालको कर्म गर्दा चाहिँ कस्तो प्रकारको फल भोग्नुपर्ने, कस्तो कर्म गर्दा कस्तो प्रतिफल भोग्नुपर्ने हो, यो कर्म हेतु फल भन्छ। यो चाहिँ के अरे, चौथो अध्याय भन्छ। त्यहाँदेखि थार्पे फेयोन भन्छ। यो संसार चक्र अब दुःखै दुःख हो, आफ्नो कर्मको कारणले गर्दा यो संसार दुःखको चक्रमा जन्म लिनुपर्ने रहेछ, संसार दुःखै दुःखले भरिएको रहेछ भने सुखको ठाउँ छ कि छैन भन्दा छ। त्यो चाहिँ के हो? थार्पा भन्छ। थार्पा भनेको चाहिँ मोक्ष, त्यो दुःखको चक्रबाट उम्किनु, छुटकारा पाउनु, त्यसलाई तिब्बती भाषामा चाहिँ थार्पा। अब यो मोक्षको गुण चाहिँ के छ, कस्तो गुण छ मोक्षको, त्यो चाहिँ वर्णन त्यो पाँचौँ अध्यायमा। त्यहाँदेखि छैटौँमा चाहिँ सेङ्गेन तेन्पा दङ टुक भनेर, सेङ्गेन भनेको कल्याण मित्र, गुरु, तेन्पा भनेको चाहिँ धारण गर्ने, गुरु धारण गर्नुपर्ने, गुरुको माध्यमबाट मात्रै मोक्ष सम्भव। गुरुको माध्यमबाट गएन भने, आफू राङ्से भएर गयो भने उसको लागि मोक्ष छैन, त्यसरी बताउँछ। त मोक्षको लागि गुरु धारण गर्नै पर्छ, गुरुको सङ्गत गर्नै पर्छ। यो चाहिँ छैटौँ अध्याय। དང་པོ་དལ་འབྱོར་རྙེད་པར་དཀའ་བའི་ཁྲིད་ལ། अब यसमध्येमा पनि प्रथमको क्षण सम्बन्धीय दुर्लभ मानव जीवनको व्याख्या गर्नुपर्दाखेरि चाहिँ ཁྲིད་ཉན་པའི་ཚུལ་དང་ཤེས་བྱའི་ཆོས་ཀྱི་རིམ་པ་གཉིས་भनेर। अब यो व्याख्या सुन्नुपर्ने तरिका, प्रणाली, अनि व्याख्या गर्नुपर्ने धर्मको क्रमहरू, धर्मको शिक्षाको क्रमहरू, यो दुई भागमा बाँडिन्छ। དང་པོ་ལའང་ཀུན་སློང་དང་ཀུན་སྤྱོད་གཉིས། अब पहिलाको ཁྲིད་ཉན་པའི་ཚུལ व्याख्या सुन्नुपर्ने तरिका, कस्तो तरिकाले चाहिँ, कस्तो विधिले चाहिँ सुन्नुपर्ने धर्म हो कि हो, यो आउँछ। त्यसलाई पनि दुई भागमा बाँड्यो। ཀུན་སློང་དང་ཀུན་སྤྱོད भनेको छ। हो कि सद् आभास भन्छ, मनको आभासहरू, विचारहरू, एउटा विचारहरू ठिक राख्ने, ठिक विचारले त सुन्ने। अर्को चाहिँ ཀུན་སྤྱོད भनेको चाहिँ आचरण, बाहिरको आचरण। अब भित्रको आभास विचारहरू पनि ठिक हुनुपर्ने, बाहिरको आचरण पनि ठिक हुनुपर्ने। दुवै आचरणको माध्यम, आचरणलाई लिएर पालन गरेर चाहिँ त्यो आचरणको माध्यमबाट चाहिँ धर्म सुन्नुपर्ने। དང་པོ་ཀུན་སློང་ལའང། अब पहिलाको, अब ཀུན་སློང भनेको चाहिँ सद् आशय भन्छ। सद् आशय, आशय भनेको चाहिँ विचारहरू, विचारहरू मध्येमा पनि कुनलोङ भनेको चाहिँ उत्तम विचार, त्यसलाई चाहिँ सदाशय भन्छ संस्कृत, नेपालीमा पनि सदाशय नै भन्छ। त हाम्रो चाहिँ अब यो गाउँघरमा प्रयोग हुँदैन र यो शब्दहरूको अर्थ बुझ्नलाई धेरै गाह्रो पर्छ हो कि। सदाशय, सदाशय भनेको राम्रा विचारहरू। अनि त्यो सदाशयमा पनि सम्ब ग्याचेवा च्याङचुप सेमकी कुनलोङ दङ थप ग्याचेवा सङ्गाङकी कुनलोङ निए भनेर। अब त्यो सदाशय भनेको चाहिँ विचार, राम्रो विचारहरूमा पनि दुई प्रकारको सद्विचारले चाहिँ सुन्नुपर्ने। त त्यो चाहिँ के के हो भन्दा बृहत् सदाशय, बोधिचित्तको विचार, बोधिचित्तको सदाशय लिएर सुन्नुपर्ने, हृदयमा बोधिचित्त उत्पन्न गरेर चाहिँ सुन्नुपर्ने, बोधिचित्तको भावनाले युक्त बनेर चाहिँ धर्म सुन्नुपर्ने। त्यो चाहिँ एउटा भयो। अर्को चाहिँ के अरे उपाय, बृहत् उपाय लगाएर चाहिँ त गुह्य तन्त्र, गुह्य मन्त्रको आशय लिएर, विचार लिएर त ध्यान गरेर, भाव ध्यान गरेर चाहिँ त्यो ध्यान अनुसार चाहिँ सुन्नुपर्ने। त्यो दुई तरिकाले चाहिँ सुन्नुपर्ने यहाँ राख्छ विचारहरू। दाम्बो सम्ब ग्याचुवा च्याङचुप सेमकी कुनलोङ नि, अब यो प्रथमको चाहिँ बृहत् सदाशय बोधिचित्तको अब विचार चाहिँ के हो, अब यसलाई खोलेर लान्छ। धितर खरवाना नेपे सेमचेन थाम्चे राङगी थोमा मेपे दुइने फमा माजे पाने चिक्याङमे। अब यसरी यस्तो यो संसार चक्रमा चाहिँ रहेका सर्व प्राणीहरू चाहिँ हाम्रा अनादिकालदेखिको यी प्राणीहरू चाहिँ हाम्रा मातापिता नभएका प्राणी चाहिँ एउटै पनि छैनन् अरे। सबै प्राणी हाम्रो एक न एक जन्मका मातापिताहरू हुन्, आमा बाबुहरू हुन्। बुद्ध धर्मले चाहिँ यसरी सिकाउँछ। फमा जेपे दोसो ढिन्छेन पे क्याङ सेकी फ्युजिन गएकी चेयो सिन्धु जाम्पे केसिङ पे ढिन्छेन स्यात केनला। अब उनी ती प्राणीहरू चाहिँ अघि हाम्रो आमा भएको बेलामा, हाम्रो बाबु भएको बेलामा त उनीहरूले चाहिँ हामीलाई अति स्नेह, माया, ममता गरेर चाहिँ हामीलाई पालन पोषण गरेका थिए। पालन पोषण गरेर हेकी फ्युजिन खानेकुरो पनि अग्रभाग आफूले, आमाले आफू नखाइकन पनि चाहिँ नानीलाई पहिला खुवाएर, पहिला दुध चुसाएर नानीलाई अघौँजी पारेर, अनि खानेकुरो खाने भएपछि चाहिँ आफू आमाले नखाइकन नानीलाई चाहिँ पहिला खुवाई प्याक अघौँजी पारेर, हो कि आमाले आफ्नो घाँस काटेर त्यसरी खुवाउँथ्यो। गएकी चियो, अब लाउनु हो भने नरम लुगा, राम्रो लुगा, आमाले आफू थोत्रो झोत्रो लुगा लगाएर पनि आफ्नो नानीलाई चाहिँ राम्रो लुगा, नरम लुगा, नानीलाई मनपर्ने लुगा, हो कि यस्तो प्रकारको लुगाहरू लगाइदिएर है, सिन्धु ज्याम्पे केसिङपे ढिन्छेन स्यात अति नै माया गरेर, प्यारो गरेर, स्नेहका साथमा चाहिँ उनीहरूले चाहिँ लालन पालन, पालन पोषण गरेर चाहिँ हामीमाथि चाहिँ ती प्राणीहरूले, मातारूपी प्राणीहरूले चाहिँ त्यसरी गुण लगाएका छन्। यस्तो कृपालु गुणकारी हुन् ती मातापिताहरू हाम्रो। ढिन्छेन तेदा थाम्चे देवा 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 देकन देवे यो छे गेवा चु डुब्ने से। बिचरा ती कृपालु मातापिता रूपी प्राणीहरू, उनीहरूले इच्छा गर्छन् सुख पाउने, सुखको चाहना गर्छन्। तर सुख पाउने सुखको बिउ चाहिँ 10 कुशल कर्म, 10 कुशल कर्म। तर त्यो 10 कुशल कर्म चाहिँ उसले गर्नु जान्दैन। कुशल कर्म, राम्रो कर्म चाहिँ गर्नु, सुख पाउनेको सुखको उद्गम नै, सुखको उपादान नै, बिउ नै कुशल कर्म हो। उनीहरूले चाहना गर्छ सुख पाउने, त सुखको बिरुवा चाहिँ त्यो के अरे 10 कुशल कर्म, तर कुशल कर्म चाहिँ उसले गर्नै सक्दैन।
སྡུག་བསྔལ་མི་འདོད་གང་དེ་མི་དགེ་བ་བཅུ་སྤང་མི་བྱེད་པར། अब दुःख चाहिँ इच्छा गर्दैन, दुःख कसै प्राणीले चाहँदैन। हाम्रा ती माता रूपी प्राणी कसले दुःख चाह, कसैले दुःख चाहँदैन। त दुःख नचाहे तापनि त्यो दुःख पाउने बिउ चाहिँ, दुःखको बिउ चाहिँ अकुशल 10 कर्म, 10 अकुशल कर्म भन्छ। त्यो 10 अकुशल कर्म चाहिँ फेरि त्याग्नु सक्दैन, छोड्नु सक्दैन। मलाई दुःख आइ नलागोस् भनेर दुःखको चाहना गर्दैन, तर दुःख आइलाग्ने दुःखको बिउ चाहिँ 10 अकुशल कर्म, पाप कर्म चाहिँ छोड्नु जान्दैन। ཤེས་འདོད་དང་ལག་ལེན་ཕྱིན་ཅི་ལོག་ཏུ་སོང་ནས། ལམ་ལོག་མགོ་རྨོངས་སུ་གྱུར་པ། ལོང་བ་ཐང་དཀྱིལ་དུ་ལུས་པ་ལྟ་བུའི་སེམས་ཅན་འདི་རྣམས་སྙིང་རེ་རྗེ། र अब उसले चिताएको कामनाहरू, इच्छाहरू सबै चितायो सुख पाउने, काम गर्यो दुःख पाउने। चिताएको त्यो चाहिँ उल्टापट्टि गयो, जो सोचेको थियो त्यो चाहिँ उल्टापट्टि गयो। उल्टापट्टि गयो। इच्छा गर्यो सुख पाउने, काम गर्यो दुःख पाउने। चिताएको उल्टापट्टि गएर चाहिँ, उल्टापट्टि परेर चाहिँ कस्तो अरे, बाटो भुली पठाएर चाहिँ ठुलो मैदानमा परेको आँखा नदेख्ने नेत्रहीन मान्छे जस्तो। यसै त अब नेत्रहीन छ, त्यही माथि बाटो भुलेर चाहिँ अब ठुलो मैदानमा छमछम र छुमछुम, कता जानु जानु नयाँ ठाउँमा। ऊ रात दिन सधैँ हिँडिराखेको ठाउँमा भए मैदानमै भए पनि उसलाई अन्दाज हुन्छ, म यतापट्टि गयो भने चाहिँ मेरो बाटो भेट्छु भन्ने अन्दाज हुन्छ। अब नयाँ ठाउँमा आँखा देख्दैन, ठुलो मैदान छ, अन्त कता जाने? छमछम र छुमछुम गर्नेदेखि भौतारिनेदेखि अरू उपाय केही पनि छैन। त यी प्राणीहरू चाहिँ आज संसारमा हो यो अवस्थामा छन्। इच्छा गर्छन् सुख पाउने, काम गर्छन् दुःख पाउने। अन्त त्यो ठिक नचिताएको चाहिँ फल चाहिँ भोगिरहन्छ, चिताएको फल चाहिँ पुग्दै पुग्दैन उसको, काम गरे उल्टा भएकोले। त यस्ता प्रकारको अब आँखा नदेख्ने नेत्रहीन मान्छे मैदानमा अल्मलिराखेको जस्तो यी प्राणीहरूलाई चाहिँ हामीले बिचरा भन्ने भावना चाहिँ हामीले जगाउनुपर्छ। यसलाई भन्छ करुणा। करुणा, हाम्रो हृदयमा करुणा जगाउनु पर्ने, बिचरा भन्ने भावना पलाउनु पर्ने। བདག་གིས་ད་རེས་དམ་པའི་ཆོས་ཟབ་མོ་ཉན་ནས་ཉམས་སུ་བླངས་ཏེ་འདི་རྣམས་ཀྱི་དོན་སྒྲུབ་ཏུ་ཡོད་པས་ཕ་མར་གྱུར་པའི་སེམས་ཅན་རིགས་དྲུག་གི་སྡུག་བསྔལ་གྱིས་གདུང་བ་འདི་རྣམས་རིགས་དྲུག་སོ་སོ་ལས་རྣམས་སྡུག་བསྔལ་བག་ཆགས་ཐམས་ཅད་དང་བྲལ་ཏེ་རྣམ་མཁྱེན་སངས་རྒྱས་ཀྱི་གོ་འཕང་ཐོབ་པར་བྱའོ་སྙམ་པ་དེ་ཡིན། त आज अब मैले चाहिँ अहिले यो सद्धर्म, गम्भीर सद्धर्म चाहिँ अब यो सुनेर, सद्धर्मको शिक्षा सुनेर, यसलाई अभ्यास गरेर, पालन गरेर, यी अब मैदानमा अल्मलिराखेको, पथ भ्रष्ट भएको, पथविहीन भएका यी यस्ता प्रकारका प्राणीहरूको लागि चाहिँ अब पार तार्नुको लागि, त्यो अन्धकारबाट छुटाउनुको लागि, यिनीहरूको निम्ति चाहिँ के अरे, मैले यो धर्म अभ्यास गरेर, आज धर्म सुनेर, आफूले ज्ञान पाएर अभ्यास गरेर ती माता रूपी प्राणीहरूलाई चाहिँ यो छ लोकको छ गतिको यो दुःखबाट चाहिँ है, दुःखले पीडित भएका यी प्राणीहरूलाई चाहिँ छ लोकको छ गतिको कर्म आभास अनि दुःखको वासना सबै सबै सबैबाट छुटाएर चाहिँ यसलाई सम्यक सम्बुद्धको पदमा पुर्याउने म कोसिस गर्नेछु, पुर्याउने छु। यी प्राणीहरूलाई चाहिँ दुःखको सागरबाट छुटाएर सुखको भूमिमा, बुद्धको भूमिमा म पुर्याउने काम चाहिँ गर्नेछु भनेर चाहिँ मनभित्रबाट सङ्कल्प, ཉམ་པ་འདི་ཡིན भनेर त्यो सङ्कल्प चाहिँ लिनुपर्ने, त्यो खालको विचार, टार्गेट हामीले त्यो खालको लिनुपर्ने। འདི་ལྟ་བུའི་ཀུན་སློང་ནི་ཆོས་མངོན་མཐོ་སྒྲུབ་འདོད་ཐམས་ཅད་ལ་བྱེད་པ་ཡིན་ཏེ།
यस्तो प्रकारको विचार चाहिँ, यस्तो खालको आशय चाहिँ धर्म सुन्ने बेलामा होस्, साधना गर्ने बेलामा होस्, जुनै बेलामा पनि यो खालको विचार हुनु चाहिँ एकदमै जरुरी छ। དགེ་བའི་རྩ་བ་རྒྱ་ཆེ་ཆུང་ཇི་ལྟ་བུ་ཞིག་བསྒྲུབས་ཀྱང་དགེ་རྩ་དེ་ཐབས་ཀྱིས་སྦྱིན་པར་བྱེད་པ་སྦྱོར་བ་སེམས་བསྐྱེད་པ། དགེ་བ་ཀུན་གྱིས་མི་ཞིག་པར་བྱེད་པ། དངོས་གཞི་དམིགས་པ་མེད་པ། དགེ་བ་གོང་ནས་གོང་དུ་འཕེལ་བར་བྱེད་པ། མཇུག་བསྔོ་བའི་དགེ་ཡོངས་སུ་ཐེབས་པ་སྟེ་དམ་པ་གསུམ་གྱི་སྦྱིན་པ་འདི་མེད་པའི་ཐབས་མེད། र कुशल कर्म, के कुशल मूल, अब मूल भनेको चाहिँ जरा, कुशल कर्मको जरा चाहिँ सानो होस् या ठुलो होस्, जस्तै किसिमको कर्म होस्, कुशल कर्म भनेपछि हो कि सानो होस् या ठुलो, जस्तै प्रकारको गरे तापनि त्यो कर्मलाई चाहिँ विभिन्न उपायले चाहिँ त्यसलाई ग्रहण गर्नुपर्ने। अब के को लागि गर्दैछ, किन गर्दैछ, त्यो उद्देश्य भन्छ नि, एम्स भन्छ नि, उद्देश्य चाहिँ राम्रो उद्देश्य लिएर त्यो चाहिँ सङ्कल्पले चाहिँ त्यसलाई ग्रहण गर्नुपर्ने, अपनाउनु, मनमा टार्गेट, उद्देश्य लिनुपर्ने। जोरवा सेमकेपा भन्छ। त्यसलाई ग्रहण गर्नुपर्ने, चित्त उत्पाद गरेर राम्रो बोधिचित्त उत्पाद गर्नुपर्ने। अनि त्यो कुशल कर्म चाहिँ, गर्दै गरेको कुशल कर्म चाहिँ कुनै नराम्रो कर्मबाट चाहिँ भङ्ग भएर नजानुको लागि, त्यो नष्ट हुन जानुको लागि चाहिँ निरअवलम्बनको भावना, यो आधारलाई, आलयलाई चाहिँ निरअवलम्बनको भावनाले युक्त भएर चाहिँ त्यो धर्मलाई चाहिँ संवर्धन गर्ने। गर्दै गरेको काममा पनि हाम्रो गराइमा र भावना सोचाइमा गडबडी आयो भने त्यो गर्दै गरेको कर्म सबै नष्ट हुन्छ, खतम हुन्छ है। त त्यो कारणले त्यस्तो खतम नहोस् भन्न खातिर चाहिँ यो निरअवलम्बनको भावनामा रहनुपर्ने। अनि त्यहाँबाट अन्तमा आफूले सञ्चय गरेका कुशल मूल चाहिँ, कुशल कर्म चाहिँ अझै वृद्धि भएर जाउन्, यसको फल चाहिँ प्राणीहरूलाई सबै उपयुक्त, उपयोगी भएर जाउन् भनेर चाहिँ परिणामना पनि ङ्गोवा गर्नुपर्ने। अन्तमा ङ्गोवा भन्छ, जुग ङ्गोवा भन्छ, हो, परिणामना पनि विस्तृत रूपमा गर्नुपर्ने। यो तिनवटा विचारले चाहिँ आफूले गर्दै गरेको कामलाई चाहिँ ग्रहण गर्नुपर्ने, समात्नुपर्ने। क्र्याप्प यो तिनवटा विचारले समातेर चाहिँ त्यो काम गर्नुपर्ने। धम्पा सुम त्रिसद्विचार भन्छ, तिन किसिमको सद्विचारले चाहिँ त्यो कामलाई चाहिँ पक्रेर चाहिँ गर्नुपर्ने। अब यो खालको विचार छैन भने, यो प्रकारले चाहिँ त्यसलाई ग्रहण गर्नु सकेन भने चाहिँ त्यो सफल हुने उपाय छैन, उपाय छैन। དེས་ན་ཆོས་ཉན་པ་ལའང་དང་པོ་ཉན་ནས་གོང་ཉན་པའི་ཚུལ་གཙོ། त्यसैले धर्म उपदेश सुन्नेमा पनि त प्रथममा चाहिँ सुन्नुपर्ने तरिका चाहिँ मुख्य कुराले बुझ्नुपर्छ। सुन्नुपर्ने ढङ्ग, सुन्नुपर्ने तरिका, विधि चाहिँ है एकदम झन् प्रमुख अरे। དེ་ལས་ཀྱང་ཀུན་སློང་འདི་གཙོ་ཆེ་སྟེ། अब सुन्नुपर्ने तरिका, विधिमा पनि त्योभन्दा पनि चाहिँ आशय चाहिँ भित्रको विचार चाहिँ झन् मुख्य अरे। बाहिरको आचरण त ठिक छ नि, भित्रको आचरण ठिक छैन भने त खतम भइगयो। त्यही कारणले गर्दा चाहिँ पहिला सुरु चाहिँ बाहिरको आचरणभन्दा भित्रको आचरण चाहिँ झन् प्रमुख हो भनेर भन्दा। ཇི་སྐད་དུ། བསམ་པ་དགེ་དང་མི་དགེ་བྱེ་བྲག་ལས། དགེ་སྡིག་གཟུགས་བརྙན་ཆེ་ཆུང་རྗེས་མི་འགྲོ། त के अरे, यो सदाशय चाहिँ अब विचार चाहिँ राम्रो छ कि नराम्रो छ, भित्रको विचार चाहिँ त्यही अनुरूपको चाहिँ कुशल र पापको प्रतिबिम्ब देखा पर्छ अरे। सानो ठुलो, राम्रो नराम्रो देखा पर्नु चाहिँ उसको विचारमाथि निर्भर गर्छ अरे। विचार कालो विचार लिएर गरेको छ भने त्यसको प्रतिबिम्ब फल कालै भएर निस्किने। नराम्रो विचार लिएर कर्म गरेको छ भने के अरे त्यो नराम्रै भएर निस्किने। राम्रो विचार लिएर गरेको कर्म छ भने त्यसको फल पनि राम्रो भएर निस्किने। त त्यो आशयमाथि चाहिँ, विचारमाथि चाहिँ निर्भर गर्छ। त्यो राम्रो हुनु नहुनु चाहिँ विचारमाथि निर्भर गर्छ। सेपातर भने जस्तै राङगी छेदे न ढाक्दे लासो जिक्तेन छे दे दोन्दो ङेरवे कुनलोङगी छे जिचम ङेन क्याङ याङ दाक्पे छेसु मिडोवे दम्पोर खानङदो लोकते राङगी कुनलोङ चोपा दि चोचे। र अब के अरे आफू ठुलो हुने विचार लिएर आफूले नाम कमाउने, कसरी नाम कमाउँ, कसरी पैसा कमाउँ, कुन जुक्ति लगाएर ठुलो हौँ भन्ने हाई जम्प गर्ने क्या, हाई जम्प लङ जम्प भन्छ नि। अब अहिले त्यही नै चलन अब आउनु थाल्यो नि, गुरुजनमा हो क्या, हाई जम्प र लङ जम्प गर्ने चाहिँ अब अहिले बेसी देखा पर्दैछ नि। योहरू चाहिँ नसुनेकोले, नबुझेकोले गर्दा हो त्यो हाई जम्प र लङ जम्पमा ठुलो हुनुलाई चाहिँ अर्को षड्यन्त्र तरिकाहरू लगायो, खेला। त यसरी चाहिँ ठुलो हुने त्यो विचार, दुष्ट विचारले चाहिँ यो जीवनको निम्ति, यो लोकको लागि चाहिँ मान सम्मान कमाउने, रुपियाँ पैसा कमाउने, अब जनता कमाउने, हो कि हो, यस्तो खालको स्वार्थ विचार, दुष्ट विचारले चाहिँ यस्तो खालको विचार राखेर म अब यो छ्यो सुनेर चाहिँ म ठुलो लामा बनिनु पर्यो, मेरो झिन्दा पनि धेरै हुन्छ, पैसा पनि म धेरै कमाउँछु, मान सम्मान पनि म धेरै पाउँछु, हो त्यस्तो खालको विचारले चाहिँ यो जीवनको लोकको यो मान कमाउने विचारले चाहिँ छ्यो जिसम नेन्क्याङ त्यस्तोले चाहिँ धर्म जति नै सुने तापनि त्यो धर्मको मार्गमा चाहिँ गन्ती आउँदैन अरे, अधर्ममा गन्ती आउँछ अरे। त्यो प्रकारले सुनेको चाहिँ अधर्ममा। त्यस कारणले गर्दाखेरि चाहिँ प्रथममा चाहिँ आफू अन्तर्मुखी बनेर आफ्नो विचार चाहिँ ठिक छ कि छैन, भित्रको सुन्ने विचार चाहिँ ठिक छ कि छैन त्यो हेर्नुपर्ने, आफूलाई फर्केर हेर्नु, अन्तर्मुखी बनेर आफ्नो आशयलाई चाहिँ बनाउने। त्यस्तो खराब विचार लिएर सुन्दैछ भने खराब विचारलाई हटाएर सद्विचार चाहिँ जगाउने, त्यो चाहिँ जरुरी छ। आफ्नो विचारलाई चाहिँ परिवर्तन गर्नु, राम्रो बनाउनु, त्यो चाहिँ जरुरी छ। कुनलोङ धितर चुसेना गेवा थाम्के जिन्ती केबु चेम्पे लम सोनम छेमेपे जुक मोक्सु क्योरो। र यस्तो प्रकारले चाहिँ यो सदाशयलाई चाहिँ हामीले बनाउनु जान्यो भनेदेखि, बनाउनु सक्यो भनेदेखि चाहिँ गरेको कुशल कर्मको उपाय, कुशल उपायहरूले चाहिँ त्यसलाई ग्रहण गरेर चाहिँ राम्रो सद्विचारले चाहिँ ग्रहण गरेर चाहिँ त्यो पुण्य कर्म चाहिँ कस्तो अरे, महापुरुषको मार्गबाट चाहिँ अघि बढेर अप्रमाण रूपको पुण्य कमाइ गर्नु पाउने, कमाइ गर्नु सक्ने, अप्रमाण रूपको पुण्यको भागीदार बन्नु पाउने, त्यो राम्रो विचारले चाहिँ हामीले पुण्य सञ्चय गर्दा। དེ་ལྟར་ཀུན་སློང་བཅོས་མ་ཟིན་ན་ཆོས་ཉན་ལོ་དང་སྒྲུབ་ལོ་བྱས་ཀྱང་ཆོས་ཀྱི་མཇུག་ངན་དུ་འགྲོ་བས། ཆོས་ཉན་དུས་སྒྲུབ་དུས་ལྷ་སྒོམ་ཡང་སྔགས་བཟླ་ཡང་ཕྱག་འཚལ་ཀྱང་སྐོར་བ་བྱས་ཀྱང་ཐ་ན་མ་ཎི་འབྲུ་གཅིག་འདོན་ཀྱང་ཀུན་སློང་བྱང་ཆུབ་སེམས་ཀྱིས་རྩིས་ཟིན་པ་དེ་གལ་ཆེ། यसरी यो सदाशयलाई चाहिँ हामीले बनाउन जानेन भनेदेखि, यो मनलाई चाहिँ बनाउनु, परिवर्तन, राम्रो मन बनाउनु चाहिँ जानेन भनेदेखि चाहिँ, परिवर्तन गर्न जानेन भनेदेखि चाहिँ छ्यो सुने तापनि, अभ्यास गरे तापनि, साधना गरे तापनि त्यो सबै छ्योकी जुगेन भनेको धर्मको प्रतिबिम्ब, ऐनामा देखेको देखाउटी भन्छ नि, आडम्बरी भन्छ नि, हो त्योमा परिणत हुन्छ अरे, हो त्यति मात्रै हुन्छ अरे। ऐनामा देखेको त्योहरूलाई छुँदा भेट्छ र भेट्दैन, यताको रूप त हो, त्यस्तो मात्रै हुन्छ अरे। आडम्बरी, देखाउटी, देखाउटी, तपाईँको गाउँले भाषामा देखाउटी। जुगेन्दु देखाउटीमा जान्छ भन्दैछ है।
त्यसैले त्यो देखाउटीमा जाने भएकोले गर्दाखेरि चाहिँ ཆོས་ཉན་དུས, हामीले धर्म सुन्ने बेलामा होस्, अभ्यास गर्ने बेलामा होस्, देवता ध्यान गर्ने बेलामा होस्, मन्त्र जप गर्ने बेलामा होस्, ढोग गर्ने बेलामा, वन्दना गर्ने बेलामा होस्, अब गुम्बाहरू, छोर्तेनहरू कोर्वा गर्ने बेलामा, प्रदक्षिणा गर्नु भन्छ, कोर्वा गर्नुलाई हो, त्यो प्रदक्षिणा गर्ने बेलामा होस्, अब यतिसम्म कि मामुली पनि एकचोटि हामीले ओम मणि पद्मे हुँ भनेर उच्चारण गर्नुको लागि पनि यो बोधिचित्तको सद्विचारले चाहिँ पक्रिनु चाहिँ एकदमै जरुरी छ। बोधिचित्तको भावना चाहिँ हुनु सत्त जरुरी छ भनेर। ङेपा थाप्या चवा साङवा ङाकी क्युनलोङने। अब दोस्रोमा चाहिँ बृहत् उपायबाट चाहिँ यो गुह्य मन्त्रको विचार लिएर, आशय लिएर चाहिँ धर्म उपदेश सुन्नुपर्ने। छुलसुम डोन्मेले नयत्रय प्रदीप भन्ने ग्रन्थमा चाहिँ के भन्छ अरे भनेदेखि, दोन्चिक नायङ मामोङदाङ थापमङ कावा मेपादाङ वाङबो नुनपो वाङजेपे ङाके थेक्पा खेपरफा। त एउटै अर्थमा भन्नुपर्दाखेरि चाहिँ अब अज्ञानता हगि देखि रहित भएको एकदम राम्रो विचारले, अज्ञानता भनेको सब नष्ट भएको, नष्ट गरेर अनि आफूले कमाइ गर्ने चाहिँ उपायहरू धेरै भएको, धेरै दुःख कष्ट केही नगरिकन चाहिँ के अरे पुण्य कमाउने, मोक्ष प्राप्ति गर्ने कार्यमा अघि बढ्ने उपायहरू चाहिँ धेरै प्रकारको। अनि तीव्र मगज भएकाहरूले त झन्, तीव्र प्रतिभा भएकाहरूले त झन् त्यो दुःख कष्ट केही नगरिकन नै लक्ष्य हासिल गर्नुपर्ने, पाउने, यस्तो प्रकारको विभिन्न प्रकारको अवसरहरू चाहिँ यो साङ्गाकमा, गुह्यतन्त्रमा चाहिँ रहेका छन्। त्यही कारणले यो साङ्गाकको गुह्यतन्त्रको यान भन्छ नि, मार्ग चाहिँ खेपरफा भने विशेष प्रकारको मानिन्छ, विशेषताले भरिएको मानिन्छ। भने जस्तै साङ्गाक दोजे थेक्पादिर जुगबे लममाङपो छोसाकपे थापमाङपो कावा छेनपो राङचे मिगेपर डेबुङमे दोजेपे थाप सापमो योबा इन्ला। भने जस्तै नै यो गुह्य मन्त्रको वज्रयानभित्र चाहिँ, वज्रयानमा चाहिँ प्रवेश गर्ने मार्ग त थुप्रो प्रकारको बताइएको छ अरे। धर्म गर्ने तरिकाहरू, पुण्य सञ्चय गर्ने उपायहरू थुप्रो प्रकारको बताएका छन् अरे। हो कि? केही दुःख कष्ट नगरिकन, कष्टविहीन नै आफूले तपचर्या नगरिकन नै फल चाहिँ प्रत्यक्षमा चाहिँ फल चाहिँ प्राप्त गर्ने, साक्षात्कार गर्ने उपायहरू, गम्भीर गम्भीर उपायहरू चाहिँ यो वज्रयानमा चाहिँ रहेको छ भनौँ। देदाकी चावा याङ दिनपा गिरवाला थुते। अब यस्तो प्रकारको फल पाउने खालको उपायहरू वज्रयानमा थुप्रो छ, तर त्यो सबैको जड चाहिँ, जरा जस्तो चाहिँ आफ्नो रुचि र कोसिसमाथि चाहिँ रुचि लिएर कोसिस गर्यो भने चाहिँ त्यो चिज हासिल गर्नुपर्ने। उसलाई रुचि पनि छैन, कोसिस छैन भने त्यो भएर मात्रै चाहिँ केही फाइदा न। दिकेदु छ्योनम थम्चे केनिन्थे धुनपे चेला राप्तोने सेपातर। छ्यो छ्योपे नेदाङ त्योन्बा लासोक्पा थमल मादेकपे नाङवा दितर मितावर फुन्चुङ छोकपाङ ङा साल ताप्ने ङिन। अब शास्त्रमा भनिन्छ अरे, भने जस्तै के अरे सर्वधर्म चाहिँ प्राप्त गर्न चाहिँ कुनै केही न केही कारण छ। कारण बिना चाहिँ धर्म प्राप्त नहुने, कारण चाहिँ हुनुपर्ने। त्यो कारण चाहिँ के हो भन्दा रुचि, अभिरुचि, प्रयत्न, प्रयास भन्छ नि, हो कि, यो चाहिँ हुनुपर्ने। अब यो जाँगर चाहिँ हुनुपर्ने, धर्म गर्नु अनि रुचि, यो दुईटा कुरा चाहिँ हुने। रुचि पनि छैन, जाँगर पनि छैन भने त्यो धर्म भएर मात्रै प्राप्ति चाहिँ हुँदैन। हो कि अल्छीले चाहिँ केही गर्नु सक्दैन, कमाउनु सक्दैन। जाँगर चाहिँ हुनुपर्छ यो कमाइ गर्ने चाहिँ।
अझै भने जस्तै यो व्याख्या गरिने स्थानलाई चाहिँ अब त्यहाँ यो भनेको रुचि र प्रयास चाहिँ हुनुपर्छ भने जस्तै नै यो धर्म सुनाउने, धर्म व्याख्या गर्ने स्थान अनि व्याख्या गर्ने गुरु शास्ता भन्छ हो कि त प्रवाचक पनि भन्छ नि हो कि इत्यादि चाहिँ साधारण यो भस्मे गुम्बाको माथिल्लो तलामा बसेर हामी सुन्दैछौँ भन्ने प्रकारको होइन। यो सानो कोठाभित्र बसेर हामी सुन्दैछौँ भन्ने त्यस्तो यो जस्तो छ त्यस्तै प्रकारको भावना गरेर सुन्ने होइन अरे वज्रयानको माध्यममा चाहिँ। यसलाई चाहिँ यो ठाउँलाई चाहिँ फुन्सुम छोक्पा ङा भन्छ। पाँच प्रकारको के अरे सद्विचार लिएर चाहिँ सुन्नुपर्ने। यसलाई प्रष्ट पाँच प्रकारको सद्विचार राखेर चाहिँ त्यो भावना गरेर चाहिँ सुन्नुपर्ने। अब त्यो चाहिँ कस्तो प्रकारको भावना यहाँ बताएको छ। देयाङ ने फुन्सुम छोक्पा होगमिन छ्योकी इङ्की फोडाङ तेन्बा फुन्सुम छोक्पा छ्योकु कुन्दो साङपो खोर फुन्सुम छोक्पा ग्याल्वा गोङ्ग्यो रिगजिन दाग्यो सेम्पा सेमा लादाङ लामे राङसिन्दु साल्दा। अब त्यसमध्येमा त्यहाँ पनि यो ने भनेको चाहिँ यो स्थानलाई चाहिँ के अरे स्थान परम्परालाई चाहिँ होगमिन छ्योकी इङ्की फोटाङ अकनिष्ठ धर्म धातु मण्डल अरे। यस्तो प्रकारको होगमिन छ्योकी इङ्की फोटाङ अकनिष्ठ धर्म धातु मण्डल भन्छ यताबाट चाहिँ भारतीय भाषामा चाहिँ। होमिन छ्योकी इङ्की फोटाङ भन्दा धेरै बुझिहाल्छ। त्यो दरबार भगवानको के अरे समन्तभद्र बुद्धको दरबार यो ठाउँ चाहिँ त्यस्तो हो भनेर विचार राखेर सुन्नुपर्ने। अनि सुनाउने शास्ता, सुनाउने गुरु चाहिँ के अरे छ्योगु कुदो साम्पो समन्तभद्र बुद्ध स्वयं आएर चाहिँ हामीलाई यो व्याख्या सुनाउनु हुँदैछ, धर्म सुनाउनु हुँदैछ। गुरुलाई समन्तभद्र बुद्धको छ्योगु कुन्दु जाम्बोको रूपमा भावना गर्नुपर्ने। अनि हामी सुन्ने परिवारहरू पनि समन्तभद्र बुद्धको चित्त परम्पराको शिष्यहरू, समन्तभद्रको शिष्यहरू त विद्याधरहरू अनि सङ्केत परम्पराको सत्व सत्वनीहरू पुरुषहरू सबै सत्वहरू अनि के अरे स्त्रीहरू सबै सत्वीहरू, साध्वी पनि भन्छ नि स्त्री जतिलाई, पुरुष जतिलाई चाहिँ सत्व। हामी सुन्ने परिवारहरू पनि अनि देवताको रूपमा पुरुष जति सबै देवताको रूपमा, स्त्री जति सबै देवीको रूपमा, यो प्रकारको के अरे रूपमा चाहिँ स्वरूपमा चाहिँ भावना गर्नुपर्ने। प्रष्ट याङना छेछेपे ने देङे जाङदो पल्के रियो पेमा फोडाङ अरे। अथवा अब यो अघिको सम्झिनु अप्ठ्यारो लाग्यो भनेदेखि चाहिँ धर्म सुनाउने स्थान चाहिँ सुन्दै गरेको स्थान चाहिँ जाङदो पल्के रियो पेमाएको फोटाङ भनेको ताम्रश्री पर्वत पद्म प्रभा मण्डल भन्छ। गुरु रिम्पोछेको दरबार, गुरु रिम्पोछेको दरबार हो यो ठाउँ चाहिँ भनेर चाहिँ सम्झिनु पर्ने। अनि हामीलाई धर्म सुनाउने, धर्म व्याख्या गर्ने गुरु चाहिँ उहाँ चाहिँ स्वयं गुरु रिम्पोछे आएर चाहिँ हामीलाई धर्म सुनाउनु हुँदैछ भनेर त्यो विश्वास लिनुपर्ने। राङ्री छेमेनपे खोर नामक्याङ रिगजिन गे जेबाङ नेर्ग पाउ खाडो राङसिन्दु सादा। अनि हामीहरू सुन्ने परिवारहरू चाहिँ धर्म सुन्ने परिवारहरू चाहिँ अष्ट बोधिसत्वहरू, अष्ट विद्याधारहरू, अनि के अरे राजा प्रजाहरू, गुरु रिम्पोछेको शिष्यहरू 25 जना राजा प्रजा लगायत मुख्य मुख्य कार्यकारिणी समिति भनेको जस्तो हो यस्तो 25 जना अष्ट विद्याधरहरू 8वटा।
अनि पाउ भनेको वीरहरू, खाडो भनेको डाकिनीहरू, देवीहरू, राङसिन्दु साल्दप यस्तो खालको स्वरूपमा चाहिँ सम्झिनु, हामी सुन्ने परिवारहरू यस्तो भनेर चाहिँ भावना गर्नु, त्यस्तो विश्वास लिएर सुन्नु। Yangna ne phunchum chokpa sharcho ngunbar gawe singkham su tenpa phunchum chokpa longje jokpeko Dorje Sempa. अथवा यो सुनाउँदै गरेको स्थानलाई चाहिँ पूर्व दिशाको अभिरति भुवन भन्छ, मुनबर गवे सिङखम भन्छ, पूर्व दिशाको बुद्धको क्षेत्र। अनि सुनाउने गुरु चाहिँ शास्ता चाहिँ सम्भोगकाय गुरु वज्रसत्व दोर्जे सेम्पा सुनाउने गुरु चाहिँ। खोर दोर्जे रिकी लाचो, हामी सुन्ने परिवार चाहिँ वज्रकुलको देवताहरू, देवीहरू, पुरुषहरू सबै देवगण वज्रकुलको, स्त्रीहरू सबै वज्रकुलको देवीहरू। सेम्बा དང་སེམས་མ་རང་བཞིན་དུ་གསལ་བཏབ भनेको चाहिँ सेम्बा भनेको सत्वहरू भयो है। अनि सेम्बा भनेको चाहिँ साध्वी भन्छ नि, साध्वी स्त्री जातिलाई चाहिँ यस्तो साधना गर्नेलाई चाहिँ साध्वी भन्छ नि हामीले, सत्वहरू साध्वीहरू। यस्तो स्वरूपमा चाहिँ आफूहरूलाई पनि त्यसरी भावना गर्नु। सुनाउने गुरु पनि साधारण होइन, असाधारण। यो सुन्ने स्थान पनि साधारण स्थान होइन, असाधारण स्थान। हामी सुन्ने परिवारहरू पनि साधारण होइन, असाधारण। यस्तो प्रकारले चाहिँ विश्वास गर्नुपर्ने, भावना गर्नुपर्ने। Yangna ne phunchum chokpa nupcho Dewachen gi singkham, अथवा हामीले सुन्दै गरेको स्थानलाई चाहिँ अब त्यो अघि भनेकोहरू अलिक असुविधा भयो भनेदेखि यो ठाउँलाई चाहिँ पश्चिम दिशाको चाहिँ सुखवती भुवन अरे, देवाचेन सिङखाम भन्छ, सुखवती क्षेत्र पनि भन्छ, सुखवती भुवन। सम्झिनुपर्ने सुख, यो चाहिँ देवाचेन सिङखाम हो। देवाचेन सिङखाममा बसेर चाहिँ हामी सुन्दैछौँ भनेर सम्झिनु। Tenpa phunchum chokpa sangye nangwa thai, हामीलाई यो धर्म व्याख्या गर्ने, सुनाउने गुरु चाहिँ अमिताभ बुद्ध स्वयं आएर चाहिँ हामीलाई सुनाउनु हुँदैछ भनेर अमिताभ बुद्धको रूपमा भावना गर्नुपर्ने सुनाउने गुरुलाई। Khor phunchum chokpa peme riki lacho semba དང་sema। अब सुन्ने परिवारहरू पनि के अरे सबै पद्मकुलको देवताहरू, पद्मकुलको देवताहरू, सत्वहरू, साध्वीहरू, ला དང་ལྷ་མོ་རང་བཞིན་དུ་གསལ་བཏབ, देवीको रूपमा, देवताको रूपमा, यस्तो स्वरूपमा चाहिँ प्रष्ट भावना गरेर सुन्नुपर्ने। Gangtar yang chö thekpa chenpo dui takpa gyun ki khorlo ene inpa lai inpar sepe lo shang. अब जसै यो अहिले तिन चार किसिमकोहरू बतायो, तरिका, आइडियाहरू, त्यसमध्येमा जुनै प्रकारको अब आइडियालाई तपाईँले लिनुभए पनि धर्म चाहिँ महायानको धर्म, महायानको शिक्षा सुनिरहेको। अनि समय पनि अविच्छिन्न चक्र भन्छ, एकदम त्यो गतिरोध नभएको, एक नापले अघि बढिरहेको समय, त्यो रोकावट भन्ने नभएको। त्यस्तो चक्र जस्तो चाहिँ, के अरे, अनादिकालदेखिको अहिलेसम्म चाहिँ यहाँ गतिरोध भन्ने, रुकावट भन्ने चाहिँ छैन। त्यति बेलादेखिको अहिलेसम्म यो क्रम चाहिँ चलिरहेको छ बराबर। हो, त्यस्तो प्रकारले चाहिँ मन बनाउनु पर्ने। Detar saltapa dedak yang detar inpa la inpar separ jepa le mayin pa sik re sal depa mente. यसरी यो ध्यान गर्ने, भावना गर्ने, यिनी यो तरिकाहरू चाहिँ, यो आइडियाहरू चाहिँ, यो चाहिँ भएकै कुरालाई चाहिँ तपाईँहरूलाई यो बताइएको हो। नभएको कुरालाई चाहिँ जबरजस्ती यस्तो सम्झी, त्यस्तो सम्झी भनेर तपाईँलाई अन्धविश्वासमा डुबाउनुलाई चाहिँ त्यो भनेको होइन।
यो चाहिँ अहिले यहाँ जस्तो प्रकारको वर्णन भयो त्यो उहाँ ओरिजिनलमा त्यस्तै प्रकारको छ। हो, त्यस्तै नै त्यहाँ जस्तो छ त्यही नै तपाईँहरूलाई यहाँ भावना गर्नु बताइएको, नभएको कुरोलाई बताएको होइन। लामानी दुजुङ्गी सङ्गे थाम्चे दुइपे दाङी। अब गुरु चाहिँ तीन कालको सर्व बुद्धहरूको एकीकृत रूप अरे, सर्व बुद्धहरू चाहिँ एकमा जम्मा भएको रूप अरे, गुरुको रूपमा आएको सर्व बुद्धहरू गुरुको रूपमा प्रकट भएको। कुगेदुन गुरुको शरीर चाहिँ सङ्घ रत्न अरे, काय चाहिँ सङ्घ। सुङ धामछे भनेको गुरुको वचन चाहिँ सद्धर्म अरे, सद्धर्म वचन चाहिँ। थु साङ्गे कि मोहते कुन्जो कुन्दे, गुरुको चित्त चाहिँ मन चाहिँ बुद्धको स्वभावले भरिएको गरेर चाहिँ कुन्चो कुन्दे भनेको चाहिँ कुन्जो सुम चाहिँ त्रिरत्न चाहिँ गुरुमै जम्मा भयो। गुरुको शरीर सङ्घ, वचन धर्म, चित्त बुद्ध, बुद्ध धर्म सङ्घ चाहिँ गुरुमा नै जम्मा भयो। कुलामा सुङेदम थु खाडोते चासुङ खुन्दे। अब अलिक भित्रपट्टिको तरिकाले बताउनु पर्दा चाहिँ गुरुको शरीर चाहिँ काय चाहिँ गुरु नै भयो, लामा भयो गुरु। अनि उहाँको वचन चाहिँ अब हिदाम भयो, इष्टदेव भन्छ। उहाँको चित्त चाहिँ डाकिनी देवी, गुरु देव डाकिनी भन्छ नि, लामा हिदम खाडो भन्छ नि। त गुरुभित्र नै त्यो लामा हिदम खाडो गुरुदेव डाकिनी चाहिँ आफ्नो गुरुभित्र नै सबै एकीकृत रूपमा सङ्ग्रह भएको, भेला भएको। अथवा कुट अझै भित्री रूपमा हेर्नुपर्दा भन्नुपर्दा कुटुलको गुरुको काय चाहिँ निर्माण काय अरे टुल्को, सुङलोङको गुरुको वचन चाहिँ सम्भोग काय अरे। थु छेकु त्यो कुसुम कुन्दे भनेको गुरुको चित्त चाहिँ धर्म कायले भरिएको र गुरुको काय उहाँको चित्त चाहिँ कुसुम कुन्दे भनेको त्रिकाय चाहिँ जम्मै सङ्ग्रह भएको, एकीकृत रूपमा जम्मा भएको, भेला भएको। देवे साङ्गे थाम्चेको टुल्पा। अब गुरु चाहिँ भूतकालका सर्व बुद्धहरूको चाहिँ अवतार, टुल्पा भनेको चाहिँ निर्माण काय, भूतकालको सम्पूर्ण बुद्धहरू नै गुरुको रूपमा प्रकट भएको, निर्माण काय उत्पत्ति भएको। माउम्पे साङ्गे थाम्चेको जुङखुङ भनेको चाहिँ अब भविष्यको सर्व बुद्धहरू उत्पन्न गर्ने चाहिँ उपादान अरे। जुङखुङ भनेको चाहिँ मुहान जस्तो भविष्यको बुद्धहरू उत्पन्न गरिदिने उपादान, स्रोत उद्गम। गुरुले, गुरुको शिक्षाले चाहिँ उसले धर्म अभ्यास गरेर भविष्यमा गएर चाहिँ ऊ बुद्ध बनिनेछ। यसरी भविष्यको बुद्धहरू उत्पन्न गर्ने चाहिँ उपादान। दातै सङ्गे थाम्चेको ग्याल्छप भनेको अहिले वर्तमानको बुद्धको पनि ग्याल्छप भनेको चाहिँ युवराज, युवराज। अब राजा मरेपछि युवराज चाहिँ त्यो गद्दीमा पर्छ, हो त्यस्तो प्रकारको। कल्प जङ्बे साङ्गे तोङ्गी क्याङ माथुर्बे राङरिङ निक्मे सेमचेन नम जेसु जिनपे थुजे दङ काडिनगी ङेने साङ्गे थम्चे लेखन लाप्पा इन्थे। अब यो भद्रकल्पको 1000 बुद्धहरूले पनि हामीलाई नियन्त्रण गर्नु नसकेको, भद्रकल्पको 1000 बुद्धहरूले पनि है, हामीहरू यो कलिको प्राणीहरूलाई चाहिँ अब गुरु आएर अनुग्रह गरेर उहाँको दया करुणा कृपाको माध्यमबाट हामीलाई पार लगाउने काम गर्ने, यो उहाँको कृपा हेर्दा, उहाँको गुण हामीले विचार गर्दाखेरि त सङ्गे थम्चे लेखङ लाप्पा इन्थ्यो, सर्व बुद्धभन्दा पनि गुरु ठुलो हो। गुरु भन्ने चिज त्यस्तो चिज हो।
साङ्गे थम्चे लेखन लप्पा। सर्व बुद्ध भन्दा पनि गुरु ठुलो रहेछ नि त। गुरु त्यस्तो चिज हो। अहिले त गुरु त खुसी परे गुरु, खुसी नपरे मारो गोली। अहिले हो त्यस्तो। काम छउन्जेल भाँडो, अपातिर ठाडो, काम सकेपछि ठाडो। अहिले हो यस्तो। जिके दु लामा साङ्गे लामा छो देसिङ लामा गेदुन दे कुनगी जेपो लामा इन लामा पाल्देन दोर्जे छाङ सेपा तर्ता। त्यस्तै प्रकारले यहाँ अर्को ठाउँमा भन्छ कि गुरु नै बुद्ध अरे, गुरु नै धर्म अरे, त्यसरी नै गुरु नै सङ्घ हुन्। सबैको कर्ता नै गुरु नै हुन्। गुरु चाहिँ स्वयं श्रीमान वज्रधारा स्वयं हुन् गुरु चाहिँ भनेर भन्नु। वज्रधारा भनेको चाहिँ सर्व बुद्धलाई उत्पन्न गर्ने समन्तभद्र जस्तो। राङजे छे ङेनपे खोर नामक्याङ सी देशेक निङपो तेन मिले रिन्चेन केन गेवे सेङेन दे दामना के जिनपे माउङपे साङ्गे इन्ते। अब हामीहरू यो सुन्ने, व्याख्या सुन्ने हामी श्रोतागणहरू पनि, परिवारगणहरू पनि हाम्रो भित्र आलाइ भनेको चाहिँ हाम्रो भित्रको आधार चाहिँ फेद चाहिँ हाम्रोमा पनि देशेक निङपो भनेको चाहिँ सुगत पाउने, तथागत हुने बिउ चाहिँ सबैकोमा छ। तपाईँहरू सबैमा बुद्ध हुने बिउ छ नि, त्यसलाई देवर सिक्पा निङपो भन्छ। सारगर्भित बुद्धत्व प्राप्त गर्ने बिउ चाहिँ तपाईँहरू सबैमा छ नि त। तेन मिले रिन्चेन। अब त्यो बुद्धत्व प्राप्त गर्नुको लागि, अब त्यो साधना गर्नु, अभ्यास गर्नुको लागि पनि फेरि मान्छेकै खोलमा पस्नुपर्ने रहेछ, मान्छेकै जीवनमा आउनुपर्ने रहेछ, मान्छेकै जीवन धारण गर्नुपर्ने रहेछ। त्यो जीवन चाहिँ आज हामीले धारण गर्न पाइरहेछौँ। मान्छेको जीवन, मान्छेको खोलभित्र अहिले आइराखेका छौँ हामी। यो ठुलो अवसर। केन घेवे सेङेन, अब त्यतिले मात्रै नहुने रहेछ नि त। यो बुद्धत्व प्राप्त गर्ने बिउ चित्त मात्रै भएर नहुने रहेछ, अब मनुष्यको जीवन मात्रै भएर नहुने रहेछ। अब त्यसलाई र्याङ्ग र ठ्याङ्ग मिलाउने कारण चाहिँ घेवे सेङेन, केन घेवे सेङेन, त्यसलाई मिलाउने कारण चाहिँ, हेतु चाहिँ कल्याण मित्र गुरु चाहिने रहेछ। त्यो गुरु चाहिँ आज तपाईँहरूलाई प्राप्त भइरहेछ, उपलब्ध भइरहेछ गुरु है। थप्दै धम्नागी जिनपे, अब उपाय चाहिँ उहाँको उपदेशले चाहिँ, उहाँको शिक्षाले चाहिँ ग्रहण गरेर, हामीले ग्रहण गरेर, पालन गरेर, साधना अभ्यास गरेर भविष्यमा बुद्ध बनिनु परेको छ। भविष्यको बुद्धहरू हौँ हामी, सुन्नेहरू सबै भविष्यको बुद्धहरू हुन्। घ्युताक निले हेवज्र तन्त्र भन्ने किताबमा बताउनु भएको छ। सेमचेन नम्ने साङ्गे हेन्क्याङ लोगो ढिमे ढिप ढिमा देशल साङ्गे। अब प्राणीहरू चाहिँ बुद्ध नै हुन्, साङ्गे नै हुन् भनेर, सर्व प्राणी नै बुद्ध नै हुन्, साङ्गे नै हुन् भनेर भन्दैछ। भए तापनि आकस्मिक रूपमा चाहिँ लागेको मैलाले चाहिँ छलिदिएको छ चित्तमा। आकस्मिक रूपमा आफूले जन्म जन्ममा गरेको कुकर्मको, दुष्कर्मको मैलाले चाहिँ त्यो साङ्गे हुने चिजलाई चाहिँ छोपिदियो। प्योर सुन थियो, गोबर हिलो मैला लाग्यो थियो, त्यो सुन जस्तै त देख्दैन। ओके, त ढिमा देश अब साङ्गे हुने चिज त थियो, तर जन्म जन्ममा गरेको त्यो आवरण भन्छ ढिप, लेखी ढिप चाहिँ कर्मको आवरण मैलाले चाहिँ साङ्गे हुने चिजलाई चाहिँ छोपिदियो, प्योर सुनलाई चाहिँ छोपिदियो। त ढिमा देश साङ्गे भनेको त्यो मैलालाई चाहिँ सफा गर्यो भने चाहिँ साङ्गे त त्यही भित्र छ नि त, त्यही हो नि त साङ्गे त, अरू बाहिरबाट आएर पस्दैन, त्यहीँ छ नि त साङ्गे, त्यसलाई सफा मात्रै गर्नुपर्ने। हाम्रो यहीँ रहेछ नि त साङ्गे हुने चिज। त्यसले गर्दा यो अभ्यास गर्नु भनेको, साधना गर्नु भनेको चाहिँ यसलाई साङ्गे बनाउने तरिकाहरू है त अभ्यास गर्नुपर्छ। योलाई सफा गर्यो भने साङ्गे यहीँनिर छ। त्यो सुनलाई पनि मैलाले छोपेको छ, हिलो मैला गोबर लागेको छ, त्यो सनक सिनिक धोइधाइ सफा गरेर प्योर सुन देखा परिरहेको छ, दामी पहेँलो टलल हो। त्यस्तै यो चिजलाई पनि जन्म जन्मको हाम्रो अकुशल कर्मको मैलाले छोपेको छ, त्यो सफा गर्यो भने साङ्गे तै नै। त भनेपछि तपाईँ हामी सबै साङ्गे होइन, हुनु परेको छ, बनाउनु परेको छ साङ्गे। निपा कुन्चे लाङ, पाङ्जे कुन्चे दाङ, लाङजे कुन्चे नि। अब दोस्रोमा चाहिँ अब कुनलोङलाई चाहिँ यतिमा राख्यो, सदाशय भित्र भावनालाई ठिक गरेर चाहिँ धर्म सुन्ने, धर्म ग्रहण गर्ने, यसलाई यतिमा राख्यो। अब दोस्रोमा चाहिँ कुन्चे बाहिरको आचरण, बाहिरको पनि बेहोरा ठिक हुनु पर्यो नि, मन मात्रै ठिक भएर पनि बाहिरको बेहोरा आचरण पनि ठिक गर्नु नि पर्यो नि। पाङ्जा कुन्चे त लाङ्जा कुन्चे। पाङ्जा कुन्चे भनेको चाहिँ त्याग्नु पर्ने दुराचार, नराम्रो बेहोराहरू त्याग्नु पर्ने। अर्को चाहिँ लाङ्जा कुन्चे भनेको चाहिँ हामीले ग्रहण गर्नुपर्ने, अपनाउनु पर्ने सदाचार, राम्रो व्यवहार। त्याग्नु पर्ने दुराचार अनि अपनाउनु पर्ने दुराचार, दुई भागमा बाँड्यो। दाङपोलाङ अब त्याग्नु पर्ने दुराचारलाई फेरि बताउँछ, खोलेर लान्छ। न्युकी क्योन्सुम ढिमाडुक मिजुन पण ङादङ चेपाले। त न्यु भनेको चाहिँ भाँडा, भाँडाको तीन प्रकारको दोष बताउँछ। अब त्याग्नुपर्ने आचरणमै यसलाई अहिले खोलेर लान्छ। भाँडाको तीन प्रकारको दोष। अर्को चाहिँ ढिमाडुक भनेको छ प्रकारको मैला, छ प्रकारको मैला, फोहोर। अर्को तेस्रो चाहिँ मिजिनपा ङा भनेको चाहिँ अग्रहणता भन्छ, पाँच प्रकारको अग्रहणता भन्छ, हामीले ग्रहण गर्नु नहुने, धारण गर्नु नहुने पाँच किसिमको आचरण त्याग्नु पर्ने। यसलाई चाहिँ मिजिनपा ङा तीन भागमा बाँड्छ। दाङबो न्युकी केन्सुम नि, प्रथममा चाहिँ अब न्युकी केन्सुम भनेको चाहिँ अब यो भाँडाको त्यो तीन किसिमको दोष चाहिँ के हो अब त्यो बताउँछ। नावा मितेत खापुप ताबु क्योन, हिला मिजिन स्याब्दोल ताबु क्योन, न्योनमोङ दाङले दुक्चेन ताबु क्योन, सेपातर सुम। कानको इन्द्रियले चाहिँ ठिकसितले ध्यान दिएर नसुन्ने, सुनाउँदैछ, सुन्ने पनि बसेको छ, तर कानले ध्यान दिएको छैन, ध्यान दिएर नसुन्ने। त्यो चाहिँ कस्तो अरे? खापुप ताबु क्योन भनेको चाहिँ घोप्टो भाँडामा रस हालिदिएको जस्तो। त्यो घोप्टो भाँडामा रस हाल्दा पस्छ र? पस्दैन नि। त्यो कानलाई ध्यान दिएर नसुन्ने, कानलाई ठिक काममा लगाएर नसुन्ने। अहिले तपाईँहरू पनि कतिजना कान बन्द गरेर बसिरहेको छ नि, ध्यान दिएर सुनेको छैन नि, हो क्या? त ध्यान दिएर सुन्नु पर्ने। अनि हिला मिजिन स्याब्दोल ताबु क्योन भनेको दोस्रोमा चाहिँ अब सुन्न त सुन्यो, मनमा नराख्यो, यताबाट सुन्यो, यताबाट उडाइदियो, छोडिदियो। अहिले ऊ त्यहाँ तल निस्केपछि अहिले भनेको सब बिर्सेछ। अघि ध्यान दिएर सुनेको भए पो अलिअलि छाप बस्छ। ध्यान दिएर सुनेको छैन, ऊ तल निस्किँदा सबै के के भन्यो भन्यो, सब बिर्स्यो। त्यो चाहिँ कस्तो अरे, मुनिबाट फेदमा छेड परेको भाँडामा रस हालेको जस्तो। रस त हाल्यो नि, पसेको थियो नि, मुनि छेड परेकोले गर्दा निस्केर गयो, सबै चुहेर गयो, खेरो भयो, त्यो अघि हालेको केही कामै भएन। हो त्यस्तो, त्यो एउटा दोष भयो, भाँडाको दोष। अर्को चाहिँ न्योनमोङ दाङले दुक्चेन ताबु क्योन भनेको चाहिँ सुन्नु त सुन्दैछ, नराम्रो मन गरेर, क्लेशले भरिपूर्ण भएर, नराम्रो मन गरेर, क्लेश मिश्रित भएर चाहिँ सुन्ने। त्यो चाहिँ कस्तो अरे, दुक्चेन ताबु क्योन भनेको चाहिँ विष मिसिएको भाँडामा अमृत हालिदिएको जस्तो। त्यो विषालु भाँडामा अमृत हालिदियो भने अमृत पनि विषै त भइहाल्यो।
विषमै परिणत भएको नि। मन नराम्रो गरेर पापी मनले, दुष्ट मन लिएर सुनेपछि त्यो धर्मको अमृत पनि पापमै गयो, विषमै परिणत भयो। यो तीन प्रकारले बतायो। अब यसलाई अझै विस्तृत खोलेर लान्छ। ཆོས་ཉན་པའི་དུས་སུ་རི་དྭགས་སྣང་བའི་ཤེས་པ་ཡུལ་ཅན་དུ་མི་ཡེངས་པར་ཆོས་ཅན་པའི་སྒྲ་དེ་ལ་བལྟས་ནས་ཉན་དགོས། र धर्म सुन्ने बेलामा हामीहरूको यो कानको इन्द्रिय बाहिरको अरू दृश्यमा नभुलाइकन, नभुलिकन चाहिँ गुरुले सुनाउँदै गरेको, व्याख्या गर्दै गरेको शब्दमा चाहिँ ध्यान दिएर, केन्द्रित गरेर चाहिँ सुन्नुपर्ने हो। कानको इन्द्रियलाई चाहिँ गुरुले के विषयमा बोल्दैछ त्यसमा चाहिँ ध्यान दिएर सुन्नुपर्ने। དེ་ལྟར་མ་ཉན་ན་སྣོད་ཁ་སྦུབ་པའི་སྟེང་དུ་བཅུད་བླུགས་པ་དང་འདྲ་སྟེ། अब यसरी सुनेन भनेदेखि चाहिँ ध्यान, गुरुले के भन्दै, के विषयमा भन्दैछ त्यसमा चाहिँ ध्यान नदिकन सुन्यो भनेदेखि चाहिँ यसरी त त्यो पनि अघि नै भनिसकिहाल्यो नि, हो कि घोप्टो परेको भाँडामा चाहिँ अब रस हालिदिएको जस्तो अरे। अलिकति पनि रस पस्ने होइन त्यहाँनिर, भाँडा त घोप्टो छ। ལུས་ཆོས་གྲལ་ན་ཡོད་ཀྱང་ཆོས་ཚིག་གཅིག་ཀྱང་རང་གིས་མི་ཐོས། अब शरीर चाहिँ धर्म सुनाउने ठाउँमा भए तापनि तर धर्मको शब्द चाहिँ एउटै पनि आफूले सुन्दैन, ध्यान नभएकोले। के भन्यो भन्यो, के के भन्यो भन्यो, थाहै छैन, बिर्स्यो। थाहै सुनेको भए याद बस्छ। हो त्यो। दोस्रोमा, དེ་ལྟར་ཐོས་པའི་ཆོས་དེ་ཡང་མགོ་ལོག་དང་ཐོས་ལོར་བཞག་ནས་ཡིད་ལ་མ་བཟུང་ན་སྣོད་ཞབས་རྡོལ་དུ་བཅུད་ཅི་ཙམ་བླུགས་ཀྱང་ཆད་རྒྱུ་མེད་པ་དང་འདྲ་སྟེ། अब यसरी सुनेको धर्म, सुनेको शिक्षालाई चाहिँ बुझ्यो, सुन्यो, यतिमा मात्रै राखेर चाहिँ मनमा लिएन भनेदेखि, मनमा ग्रहण गरेन भनेदेखि, मनमा राखेन भनेदेखि चाहिँ त्यो अघि नै भनिसक्यो, मुनिबाट छेड परेको, फेदमा पिँधमा छेड परेको भाँडामा माथिबाट रस हालेको जस्तो, हाल्नु त हाल्यो, तलबाट चुहेर गयो, एउटा पनि रहँदैन। जति नै सुने तापनि माथिबाट सुन्यो, तलबाट गयो, यताबाट सुन्यो, यताबाट गयो, हो त्यस्तो हुन्छ। अन्त आफूले अभ्यास गर्नु सक्दैन, पालन गर्नु सक्दैन, बुझेको भए पो, मनमा राखेन। གསུམ་པ་ནི། अब तेस्रो चाहिँ ཆོས་ཉན་པའི་དུས་སུ་རང་གི་ཆེ་འདོད་དང་གྲགས་འདོད་ལ་སོགས་ཀུན་སློང་སྐྱོན་ཅན་གྱིས་ཉན་པའམ། ཆགས་སྡང་རྨོངས་གསུམ་སོགས་སྡུག་བསྔལ་རྟོག་པ་དང་འདྲེས་ཏེ་ཉན་ནས་ཆོས་ཀྱིས་སེམས་ལ་མི་ཕན་པར་མ་ཟད་ཆོས་ཀྱང་ཆོས་མིན་དུ་འགྲོ་སྟེ། धर्म सुन्ने बेलामा आफू चाहिँ ठुलो हुने, नाम कमाउने, फेमस हुने इत्यादि यस्तो खालको दोषी मन लिएर, यस्तो खालको नराम्रो मन लिएर, कृतघ्न मन लिएर चाहिँ सुन्ने, धर्म सुन्ने, अथवा मनमा लोभ राखेर, आसक्ति राखेर, अथवा रिसले भरिपूर्ण भएर, अक्क न बक्कको भएर, आबा न चाबाको भएर, यस्तो खालको दोषले पाँच किसिमको विष भन्छ नि, राग, द्वेष, मोह, ईर्ष्या, अहङ्कार भन्छ नि, अहङ्कारले, फुटानीले ग्रस्त भएर यस्तो कल्पना चाहिँ मनमा मिसाएर चाहिँ धर्म सुन्यो भनेदेखि चाहिँ त्यो धर्मले चाहिँ, त्यो शिक्षाले चाहिँ उसलाई केही फाइदा गर्न सक्दैन। बरु उल्टा त्यही शिक्षा चाहिँ उसको लागि अधर्म बनिन जान्छ अरे। त्यो सुनेकोले नै उँधो जाने काम हुन्छ, अधर्ममा मिश्रित भएर, परिणत भएर। ཆོས་མིན་དུ་འགྲོ་སྟེ་अधर्ममा त्यो जान्छ भन्दछ। དུག་ཅན་གྱི་སྣོད་དུ་བཅུད་བཟང་པོ་བླུགས་པ་དང་འདྲ། यो विष मिसिएको भाँडामा चाहिँ रस हालिदिएको जस्तो। त्यो खाना खाने लायक हुँदैन। विष मिसिएको भाँडा त्यो नै सबै विषमा परिणत भएको, फ्याँक्नुपर्छ। དེ་ན་རྒྱ་གར་དམ་པས་ཀྱང་ཆོས་ཉན་པའི་དུས་སུ་རི་དྭགས་ डाला न्यनपा ताबु सिक्यो। त्यसैले भारतका महासन्त गुरुले धम्पा साङ्गे भन्ने है, सन्त गुरुको भनाइमा पनि धर्मोपदेश सुन्ने बेलामा चाहिँ मृगले शब्द सुनेको जस्तो प्रकारले चाहिँ सुन्नुपर्छ। मृगले शब्द सुनेको जस्तो प्रकारले। साम्पे धुसु झ्याङपे लुक ठेक्पा ताबु सिक्यो। मनन चिन्तन गर्ने बेला सुनेको जो शिक्षा छ, सुनेको ज्ञान छ, त्यसलाई चाहिँ केलाई कुलाई गर्ने, मनन चिन्तन गर्ने बेलामा चाहिँ कस्तो अरे, निपुण गोठालाले चाहिँ भेडाको ऊन कत्रेको जस्तो। त्यहाँको मौसम अनुसार चाहिँ कति चाहिँ जिउमा छोड्नुपर्छ, त्यो निपुण गोठालालाई याद हुन्छ। अन्त त्यतिको शरीरमा चाहिँ भुत्ला छोडेर, ऊन छोडेर उसले कत्रिन्छ अरे। अब त्यो सिकौरेहरूले चाहिँ प्लाप्लो छाला मात्रै राखेर खराक खुरुक पारेर कि खोइल्याइदिन्छ, कि चाहिँ डल्लै आधा पेटै छोडिओरिकन छन्दन बन्दको पारेर त्यो ऊन कत्रिदिन्छ। तर निपुणले चाहिँ ठिक्कको राखेर चाहिँ एक एकमा फिनिसिङ दिएर मजाले ठिक्कको छोडेर चाहिँ कत्रिन्छ अरे। हो त्यस्तो। गोम्पे त्यसो लेनपे रोङे ताबु मनन गर्ने बेला चाहिँ हो त्यस्तो प्रकारले मनन चिन्तन गर्नुपर्ने। अनि भावना गर्ने बेलामा, ध्यान गर्ने बेलामा चाहिँ लाटाले चाहिँ मिठो चिज चाखेको, गुलियो चिज चाखेको जस्तो प्रकारले चाहिँ ध्यान गर्नुपर्ने, भावना गर्नुपर्ने। आफूले एकदम रसस्वादन गर्ने, त्यो राम्रोसितले ध्यान गरेर रसस्वादन गर्दा त त्यसको स्वाद चाहिँ अरूलाई व्यक्त गर्न सक्दैन। आफूले चाहिँ त्यसको रसस्वादन गरिरहन्छ, अरूलाई यस्तो खालको राम्रो हुँदो रहेछ हौ भनेर अरूलाई वर्णन गर्नै सक्दैन। अब लाटा बोली नलाग्ने मान्छेलाई चाहिँ एउटा मिठाई ल्याएर दियो, लड्डु ल्याएर दियो, लड्डु खुवायो, लड्डु खान्छ, ऊ खुसी हुन्छ नि, अनुहार हँसिलो गर्दै हाँस्छ नि, रमाउँदै हो कि, ऐ कस्तो भयो भने उसले भन्नै त सक्दैन हो, यस्तो मिठो रहेछ भन्नै त सक्दैन। ऊ हाँस्छ मात्रै, रमाउँछ मात्रै, अरूलाई भन्नै सक्दैन। हो, त्यस्तो यो ध्यान गर्ने बेलामा चाहिँ, ध्यान गर्ने समयमा चाहिँ हो, त्यो लाटाले चाहिँ गुलियो खाएको जस्तो प्रकारले चाहिँ रसस्वादन गर्नु, त्यसरी चाहिँ ध्यान गर्नु, त्यस्तो चाहिँ हुनुपर्छ, त्यो तरिका चाहिँ अपनाउनुपर्छ भन्नु। ढुबे दिसु याक्तो किच्चा जावताको सिक्यो भनेको चाहिँ अभ्यास गर्ने बेलामा चाहिँ, साधना गर्ने बेलामा चाहिँ भोकाएको चौरीले चाहिँ घाँस खाएको जस्तो प्रकारले चाहिँ खानुपर्छ अरे। भोकाएको चौरीले घाँस, भोकाएको चौरीले कसरी खान्छ? बाख्राले पो भोकाएकै भने नभए यहाँ दुईटा मुन्टा टिप्यो, उपर अर्को मुन्टा टिप्यो, ऊ लप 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 गरेर चारतिर दगुरिहिँड्छ बाख्रा। भोकाएको चौरीले चाहिँ जिब्रोले त्यो भेटेको सबै खराक खुरुक तानेर हाल्ने, आँखाले चाहिँ उपर हेर्दै गर्छ। अब यो खाएपछि यो खान्छु, यो खाएपछि यो मेलै मारेर चाहिँ खान्छ अरे। त्यो बाख्रा जस्तो लप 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 गरेर चर्दैन, मजाले मेलै मारेर खान्छ। हो यस्तो भनेर साधना गर्दा, अभ्यास गर्दा चाहिँ अब मैले यो अभ्यास गरेँ, अब यो अभ्यासपछि यो आउँछ, अब यो अभ्यास गर्छु, त्यो पछि म यो अभ्यास गर्छु, त्यो पछि यो साधना गर्छु। हो यस्तो खालको टार्गेट लिएर, लक्ष्य लिएर चाहिँ हामीले अभ्यास गर्नु, तब हामी लक्ष्यमा, गन्तव्यमा पुग्न सक्छौँ। र यस्तो प्रकारले गयो भनेदेखि चाहिँ अनि फल पाउने समय ढेबुइ दिङमा टिनी ढोल्वा ताबु सिक्यो भने फलको बेलामा, फल प्राप्तिको बेलामा पनि घाम चाहिँ बादलबाट सट्टै हटेको जस्तो प्रकारको चाहिँ फल पाउनु पर्ने। अब बादल लागेर घाम छल्दिराखेको छ, त्यो बादल सट्टै हराउँदा छ्याङ्ग घमाइलो देखिहाल्छ नि। फल पनि त्यस्तो प्रकारले चाहिँ हामीले पाउनु पर्ने, बादलबाट घाम हटेको छ है, छ्याङ्ग निष्कलङ्क, मैला अँधेरो छिटा अलिकति नभएको त्यस्तो प्रकारको फल पाउनु पर्ने। ཞེས་གསུངས་པ་ལྟར भने जस्तै ཆོས་ཉན་པའི་དུས་སུ་རི་དྭགས་པི་ཝང་གི་སྒྲ་ལ་ཆགས་ཏེ་ཟུར་ནས་ཉན་པས་དུག་དང་ནུན་ཀ་མི་གོ་བར་སེམས་མེ་ངན་པ་དང་འདྲ་བར་ལུས་བ་སྤུ་ यो मिक छिमा ठुक लाक्थलमो ज्याते नामतोक सेङ्गी भरमा छुपर नेन्गे पाले। र यसरी यहाँ माथि वर्णन गरे जस्तै नै हामीले धर्मोपदेश सुन्ने बेलामा चाहिँ मृगले चाहिँ टुङ्नाको, जङ्गलमा गोठालाहरूले टुङ्ना बजाउँदाखेरि चाहिँ त्यो टुङ्नाको आवाज चाहिँ खुब ध्यान दिएर चप्पाउनु पनि छोडेर कहाँबाट यस्तो मिठो आवाज आउँदै चप्पाउनु पनि छोडेर त्यो आवाज आउनेपट्टि ध्यान दिएर सुन्छ अरे क्या। अन्त अर्कोतिरबाट चाहिँ अथवा छेउैबाट नै सिकारीले चाहिँ त्यो विष मिसिएको तीर हान्दाखेरि पनि तीर लाग्दा मात्रै थाहा पाउँछ अरे, तीर हानेको थाहै पाउँदैन, बन्दुक हानेको गोली हानेको थाहै पाउँदैन। त्यो शब्दमा भुलेर बसेकोले, एकोहोरिएर ध्यानमग्न भएर चाहिँ त्यो शब्दमा भुलेर बसेकोले हो। यस्तो प्रकारले चाहिँ सुन्नुपर्ने। सिकारीले आक्रमण गरेर थाहै नपाउने हो, त्यो एकाग्र भएर ध्यानमग्न भएर। अब कस्तो अरे, लुइ बापु है, शरीर पनि सिधा राखेर सुन्दाखेरि सुनेको विषयवस्तुहरू बुझेर चाहिँ आफ्नो शरीर जिरिङ रिङ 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 करेन्ट लागेको जस्तो, काँडा उम्रेको जस्तो जरङरङ भएर त्यस्तो प्रकारको श्रद्धा जाग्ने, भक्ति जाग्ने। त्यो श्रद्धा भक्तिको कारणले गर्दा चाहिँ आँखाबाट आँसु बरर आँसु चुने हो, तीसम्मको भक्तिले सुन्नुपर्ने। लाक्थलमो ज्याते हात यहाँ जोडेर, 10 औँली यसरी जोडेर दलाई लामाको भाषण, उहाँ शिक्षा प्रवचन गर्दा भोटेहरू कस्तो भक्तिले आँसु चुहाउँदै रुँदै बिचरा हात यसो जोडेर कति श्रद्धा भक्तिले सुन्छ। हाम्रो त सुनाउने बेलामा त मोबाइल माथि सुन्दै यहाँ मोबाइल किच्याउँदै गरेको हुन्छ, यहाँ पो छु त, त्यहाँ पो छु त, हो त्यस्तो। त्यो श्रद्धा भक्ति छैन। हात पलेटी मारेर सिधा बसेर हात, हाम्रो त उपर खुट्टी लगाएर खुट्टा हल्लाउँदै रातो लुगा लाउनेको त्यो खालको बेहोरा छ। गुरुले सुनाउँदैछ, चेलाहरू चाहिँ तल उपर खुट्टी लगाएर खुट्टा हल्लाउँदै मोबाइल। त्यहाँसम्मको श्रद्धा भक्ति छ गुरुमाथि हाम्रो। त यहाँ सुन्ने तरिका चाहिँ यसरी बताउँछ हो कि। त हात कल्पना यताउता नभोलिकन, मन बाहिरको कुरामा एकदम ध्यान नदिकन चाहिँ एकाग्र चित्तले शब्दमा ध्यान दिएर सुन्नुपर्ने, सुन्नुपर्छ। अब ལུས་ཆོས་གྲལ་དུ་བསྡད་ཀྱང་སེམས་རྣམ་རྟོག་གི་ཕྱི་ལ་འབྲང་། ངག་འཁྱལ་གྱི་གཏེར་སྒོ་ཕྱེ། ཁ་ཡེངས་དང་མིག་ཡེངས་བྱས་ནས་ཉན་པའི་མྱོང་བས་དེའི་སྐབས་སུ་ཁ་ཏོན་དང་བགྲང་ཕྲེང་སོགས་དགེ་སྦྱོར་གྱི་རྣམ་གྲངས་རྣམས་ཀྱང་བྱས་ནས་ཉན་དགོས། र यो शरीर चाहिँ अब त्यो ध्यान नभएपछि शरीर चाहिँ ཆོས་གྲལ भनेको चाहिँ धर्म सुनाउने ठाउँमा बसे तापनि, त्यहाँ रहे तापनि मन चाहिँ बाहिरको कुरामा भुल्यो, बाहिरको कल्पनामा डुब्यो। कहाँ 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 उसको ध्यान कतातिर दगुर्दैछ, त्यहाँ छैन ध्यान। अन्त उसको मुख पनि चलाउनु बोल्न थाल्छ, गफ आउन थाल्छ। धर्म त सुनाउँदैछ नि, उसको ध्यान छैन नि त, अरू अरू गफ, गफको पोको पोकाले अन्त आँखा पनि भुल्यो, मुख पनि भुल्यो, अरू अरू कुरामा बोल्न थाल्यो। यस्तो प्रकारले सुनेर चाहिँ हुँदैन, हुँदैन भनेर, त्यस्तो प्रकारले सुनेर चाहिँ हुँदैन। दिएका छु त्यति बेला धर्म सुन्ने बेलामा, सुनाउने बेलामा चाहिँ आफ्नो पढ्नुपर्ने पाठ्यक्रमहरू छ भने पनि, जप्नुपर्ने जपको क्रमहरू छ भने पनि, धर्मको कुनै पनि कामहरू रहेको छ भने पनि त्यो सबै थन्को मुन गरेर एकतिर थन्को मुनको गरेर चाहिँ एकाग्र चित्तले चाहिँ त्यसरी सुन्नुपर्ने धर्म सुन्दाखेरि। དེ་ལྟར་ཉན་ནས་ཀྱང་ཟེར་བའི་དོན་དེ་དག་ཡིད་ལ་བཟུང་སྟེ་མ་བརྗེད་པར་བྱས་ནས་རྒྱུན་དུ་ཉམས་སུ་ལེན་དགོས་ཏེ། यसरी सुनेर पनि त्यसरी व्याख्या गरिएको अर्थहरू, शब्दहरू मनमा राखेर नभुलिकन त्यसलाई बिर्सिने काम चाहिँ नगरेर चाहिँ सदैव त्यसलाई काममा लगाउने, अभ्यास गर्ने, व्यवहारमा उतार्ने, व्यवहारमा ल्याउने कोसिस गर्नुपर्ने। थुप्पा छेम्पे क्याम भगवान बुद्धले पनि, महामुनिले पनि ङेनी खेला थार्पे थाप्तेन गी थार्पा राङला राले सेपर गी सेपातर। भगवान बुद्धले के भन्नुहुन्छ, महामुनिले चाहिँ, मैले चाहिँ तिमीलाई मोक्ष पाउने उपाय चाहिँ बताइदिएको छु, बताइदिएँ। तर मोक्ष पाउनु र नपाउनु चाहिँ तिमीमाथि नै निर्भर गर्छ, यो कुरा चाहिँ बुझ। त्यो उपाय चाहिँ तिमीले पालन गर्नु सक्यौ भने, अभ्यास गर्नु सक्यौ भने तिमीले मोक्ष पायौ। अभ्यास गर्नु सकेनौ भनेदेखि चाहिँ सुनेर मात्रै चाहिँ तिमीलाई केही फाइदा हुँदैन। अभ्यास गरेर अगाडि बढ्नुपर्छ, अनि मोक्ष पाउन सक्छौ। मोक्ष पाउनु नपाउनु चाहिँ तिमीमा, मैले सुनाएको भरले तिमी सुने त मोक्षको शिक्षाहरू भनेर चाहिँ पार तर्ने चाहिँ कुरा हुँदैन। लामे लोपमाला ठिचे पादे चोय ङेन छुल, डुप छुल, दिक्पा पाङ छुल, गेवा डुप छुल, न्याम्सु लेन छुल नाम लोपा इम्पे। अब गुरुले चेलालाई यसरी व्याख्या गर्दा, उपदेश दिने बेलामा दिँदा धर्म यसरी सुन्नुपर्छ, धर्मको अभ्यास यसरी गर्नुपर्छ भनेर सिकाइदिन्छ। धर्म अभ्यास गर्ने तरिका सिकाइदिन्छ, धर्म सुन्ने तरिका सिकाइदिन्छ है, पाप परित्याग गर्ने तरिकाहरू, धर्म अपनाउने ग्रहण गर्ने तरिकाहरू, त्यसलाई साधना गर्ने तरिकाहरू कस्तो प्रकारले अपनाउनु पर्ने इत्यादि इत्यादि यस्ता राम्रा कुराहरू चाहिँ उहाँले सिकाउनुहुन्छ, बताउनुहुन्छ, आइडियाहरू दिनुहुन्छ। लोमे क्याङ देन माजे पर हिला जोने न्याम्सो लाङते मुन्दु जेगे के। र चेलाले पनि, शिष्यले पनि ती गुरुले दिएका शिक्षाहरूलाई चाहिँ नभुलिकन मनमा राखेर, मनमा धारण गरेर, त्यसलाई अभ्यास गरेर, पालन गरेर, गुरुको सामनेमा त्यो गरेर देखाउनुपर्छ, साक्षात्कार गर्नुपर्छ, प्रत्यक्ष रूपमा पालन गरेर देखाउनुपर्छ। हिला माजोङना छे थे पे फेयोन चम येसे क्याङ छे के छिक दन चुङजे क्याङ मिजे पे छे माथै पादन खेमे। अब त्यसरी सुनेको धर्मको शिक्षा चाहिँ मनमा राखेन, मनमा ग्रहण गरेन, धारण गरेन भनेदेखि चाहिँ त्यो धर्म सुनेको अलिअलि फेयोनसम्म चाहिँ अलिअलि, फलसम्म चाहिँ अलिअलि चाहिँ छ अरे, तर त्यो धर्मको शब्द अर्थ एउटा केही पनि नबुझेकोले गर्दाखेरि चाहिँ त्यो धर्म सुनेको र नसुनेको केही फरक हो। त्यो सुनेको भन्दा नसुनेको ठिक, नसुनेकै जतिको अरे, त्यो सुनेको र नसुनेको केही फरक छैन। हिला झुङ्ग्या न्यनमोङ पादाङ डेना छुइ याङदक मिडोते। अब मनमा लियो, मनमा धारण गर्यो, गुरुले दिएको शिक्षालाई पालन त गर्यो, धारण पनि गर्यो, मनमा राख्यो, तर उसको मन चाहिँ क्लेशले भरिएको छ, नराम्रो दुष्ट विचारले भरिएको छ। त्यस्तो दुष्ट विचार चाहिँ मिश्रित भयो भनेदेखि चाहिँ त्यो शिक्षा चाहिँ, त्यो उपदेश चाहिँ विशुद्धतामा जाँदैन अरे, अशुद्ध शिक्षामा परिणत हुन्छ, अधर्ममा परिणत हुन्छ। न्यामे दाक्पे छुइ छुइसिन माचेन छुइ कि लार ङेन्सोङ दु लुबे ग्युजे। चेपातर यार लामाला छुइ, लामा दङ छुइला लोकटोक भर छेडोला सोर्सा ङाग्याल दङ खेसोए लासोक मिगेवे तोकपा दङ चेपे नि ङेन्सोङ कि ग्युजेपे तेदाक पाङके। अब अतुलनीय गुरु दाखो रिम्पोछे, काग्यु परम्पराको गुरु, उहाँले भन्नुहुन्छ आफ्नो रचनामा, धर्म धर्म जस्तो गरेन भनेदेखि चाहिँ धर्म नै दुर्गतिमा जाने कारण बनिन्छ, धर्मले नै दुर्गतिमा नर्क प्रेत पशुमा जाने कारण बनिन्छ भनेर धर्म जस्तो धर्म गर्नु, नभए धर्मले नै तल पुर्याउँछ भन्ने कुरा। धर्म गर्नु पनि ढङ्ग हुनुपर्छ, जान्नुपर्छ, त्यो तरिका अनुसार चाहिँ धर्म गर्नुपर्छ भनेर उहाँले बताउनुहुन्छ।
भने जस्तै नै उहाँले भन्नुभए जस्तै नै अब माथिल्लो, आफूभन्दा माथिल्लो स्थानको गुरुलाई अनि गुरुको शिक्षालाई उल्टा दृष्टिले हेर्ने, मिथ्या दृष्टिले हेर्ने, नपत्याउने, आफ्नो लेभलको साथी सङ्गीहरूलाई एकअर्कामा दोष आरोप गर्ने, खिसिटिउरी गर्ने, आफू चाहिँ फुटानी देखाउने, अहङ्कारी बन्ने, अरूलाई होच्याउने, यस्तो नराम्रो हुने, यस्तो अकुशल कर्मको कल्पनाहरूले युक्त भएर चाहिँ धर्म अभ्यास गर्ने चाहिँ कस्तो अरे, ङेन्सुङकी घिजेपे भनेको चाहिँ दुर्गतिमा जाने बिउ भएकोले गर्दाखेरि चाहिँ देदाक पाङ्गे भनेको त्यस्तो विचारहरू चाहिँ, दुष्ट विचार चाहिँ त्याग्नुपर्छ भनेर भन्दछ। निपा ढिमा ढुक्ने। अब दोस्रोमा चाहिँ छ प्रकारको मैला, छ प्रकारको मैला के के हो? नम्से रिक्पाले ङाग्याल दाङ नि मादे दाङ दोन्दो ङेर्वा मेङे दाङ छिरोल नम्येङ नाङदु दुई केवे ङेन्पा ढिमाइन सेपा त। छ प्रकारको फोहोर चिज मैला चाहिँ के त यो के अरे व्याख्या युक्ति भन्ने ग्रन्थमा चाहिँ के भन्छ अरे भने के ङाग्याल भनेको चाहिँ अहङ्कार, अभिमान एक। अर्को चाहिँ मादे भनेको चाहिँ अश्रद्धा, श्रद्धा नगर्ने, त्यो दुई। फोहोर है मैला चिजहरू। एउटा चाहिँ अहङ्कार भयो, अर्को चाहिँ अश्रद्धा, श्रद्धा गर्नुपर्नेलाई श्रद्धा नगर्ने। तेस्रो चाहिँ धोन्दो ङेर्वा मेङे दाङ भनेको धर्ममा प्रयत्न नगर्ने, कोसिस नगर्ने, धर्म नखोज्ने, जाँगर न साँगर, खाने बेलामा मुख आँगर भनेको जस्तो कोसिस चाहिँ नगर्ने, धर्म चाहिँ चाहिने उसलाई हो त्यस्तो। अर्को चाहिँ के अरे बाहिरको परिदृश्यमा चाहिँ मन भुलाएर राख्ने, त्यहाँ ध्यान छैन, त्यहाँ कोसिस छैन, बाहिरको परिदृश्यमा ऊ मग्न भुलिरहेको छ बाहिरको कुरा। त्यो भयो, चारवटा भयो। अर्को चाहिँ सुन्न त सुन्दैछ, टुवा परेर हेर्दैछ, सुनाउनेलाई पनि छेँडलाई जस्तो गरेर हेर्दैछ, तर थोम्म परेर साधु हरा अक्कन बक्कको भएर सुन्दैछ त के भन्यो भन्यो भने हेर्नु त हेर्दैछ, उसलाई छेडेरै हेर्दैछ, छेडलाई जस्तो गरेर, तर त्यो सुनेको बुझेकै छैन। थोम परेर अक्कन बक्कको परेर हेरिरहेको छ हो, उसले भित्र पस्दै पस्दैन त्यो। त्यो पाँच भयो यसले। अर्को चाहिँ वाक्क दिक्क, के ढिलो हौ, 7 बज्न आँटिसक्यो, यो लामाको सकिँदैन, बक बक के लामो बोलेको, बत्ती पनि छैन, घरमा जानुपर्ने, अँधेरो भइसक्यो। हो त्यो कहाँ वाक्कै दिक्कै बित्थामा आएछौ, बित्थामा बसेछौ भनेको त हो। यस्तो प्रकारले सुन्ने, वाक्क दिक्क मानेर सुन्ने, त्यो चाहिँ छैटौँ फोहोर मैला। सेपातर भने जस्तै नि ཆོས་བཤད་པའི་བླ་མ་ལས་ཀྱང་ང་ལ་ངན་པའི་ང་རྒྱལ། अब यो छ मैलाहरूलाई छ किसिमको अब फोहोर चिजलाई अलिक बढाउँछ। यो धर्म सुनाउने लामा भन्दा त म पो ठुलो हो त, त्यसले के जानेको छ, त्यो फुच्चेले केही पनि जान्दैन, त्योभन्दा त म एक्सपर्ट हो भन्ने हो। त्यस्तो खालको ङाग्याल चेलाहरूमा त्यो खालको हुन्छ नि त, त्यसले केही पनि जान्दैन, त्योभन्दा त म बेसी जानेको छु। उहिले बुद्धको चेलाले पनि त्यसै भन्थ्यो नि, हो त्यस्तो। ཆོས་དང་བླ་མ་ལ་མ་དད་པ भनेको अनि गुरु अनि गुरुको शिक्षालाई चाहिँ श्रद्धा नगर्ने, अश्रद्धा गर्ने। त्यो दोस्रो भयो। ཆོས་ལ་དོན་གཉེར་མེད་པ भनेको धर्म चाहिँ गर्नुलाई प्रयत्न नगर्ने, कोसिस नगर्ने, नखोज्ने, जाँगर नचलाउने हो त्यस्तो དོན་གཉེར་མེད་པ। तेस्रो। अन्त चौथो चाहिँ སེམས་ཕྱི་རོལ་གྱི་ཡུལ་ལ་རྣམ་པར་གཡེང་བ། मन चाहिँ बाहिरकोतिर कसले के लाएर आयो, कसले कस्तो लुगा लगाएर, कस्तो मेकअप गरेर आयो, हातमा के बोकेर आयो, कसले के गर्दैछ, त्यता पो ध्यान, यता छैन। यता सुनाउँदै गयो, सुन्दै गरेकोपट्टि ध्यान छैन, उता पो हेरेको हेरेको, उतापट्टि पो ध्यान। अनि त्यस्तो प्रकारले कहाँ बुझ्छ, हो नि? त्यो पनि फोहोर आदत हो, फोहोरी मैला आदत हो त्यस्तो। ए वाङ्बो ङोमा नाउँदो दुइपा, त्यो अघि मैले भने अक्क न बक्क हो भनेर। हेर्नु त हेर्दैछ, तर फेरि देखेको छैन त्यो मान्छे। सुन्नु त सुन्दैछ, यहाँ पसेकै छैन, के भन्दैछ नि त्यो, के सुन्दैछ सुन्दैछ, हो त्यस्तो खालको क्या। त्यस्तो प्रकारले पञ्च इन्द्रियलाई चाहिँ भित्रै खुम्च्याएर गुम्स्याएर थन्को लगाएर पऱ्यो सातु हराएको जस्तो भएर सुन्ने। त्यो भयो पाँचौँ। छ्वे थुन्रिङ ढाक्पा सोक्के क्योवा ते ढिमा ढुप्पो दिपङ्गे। अब धर्म सुनाउने समय अवधि चाहिँ कोही बेला छोटो पनि छिटो पनि सक्नु सक्छ, कोही बेला लामो प्रसङ्ग बढेर चाहिँ अलिक मिनट बढेर पनि जान सक्छ, त्यो निर्धारित समयभन्दा लामो पनि हुन सक्छ। अन्त वाक्कै भइसक्यो, दिक्कै बस्यो, अझै तन्काउनु पो थाल्यो भनेर हो त्यसरी वाक्क दिक्क मानेर सुन्ने हो। त अघि मैले भनिसकेँ नि, यो छ किसिमको दुर्गन्ध, फोहोरी, मैला आदतहरूलाई चाहिँ, यो नराम्रो व्यवहारहरूलाई चाहिँ हामीले पङ्गे भनेको चाहिँ त्याग्नुपर्छ, छोड्नुपर्छ यस्तो। दियाङ न्योनमोङपा नामले ङाग्याल दङ ठादोक ङेपो दिङ्नु रिन कावे राङगेला सित्तु ताक्ने राङला छ्वे दङ जिक्तेन काङथेने योन्तेन थेनपु योबा ला ङारङ देदङ देताबु इनो न्याम्ने छेदु जिना राङगेको क्योन मिथोङ। सेमगी योन्तेन मिसेपा इनपे ङाग्याल पाउने ताक्तु मेन्सा जिन। अब त्यसमा पनि क्लेशहरू मध्येमा पनि, क्लेशको भित्र पनि अहङ्कार र आरिस भन्ने, आरिस भन्ने चाहिँ भित्रभित्रै जल्ने, अहङ्कार चाहिँ हमसे बडा कौन है भन्ने, म जतिको जान्ने र म जतिको सिपालु अरू कोही छैन भन्ने हो, त्यो त अहङ्कार। म जतिको अरू कोही छैन भन्ने त्यो अहङ्कार सिधै गएको। अर्को चाहिँ आरिसे, उसले गरेकोमा चाहिँ, उसले राम्रो काम गरेकोमा चाहिँ भित्र उसको दाँजोमा पुग्नु सक्दैन, रिसले मरिहाल्ने, रिसले चुरमुरिने हो कि, त्यसलाई ठादोक भन्छ, आरिस भन्छ, ईर्ष्या भन्छ। यो दुईटा चाहिँ बहुत मिहिन चिज भएकोले गर्दा यो चाहिँ चिन्नु साह्रो पर्छ। यो भित्र अहङ्कारले लटपटिएको छ कि आरिसले लटपटेको छ, यो खुट्याउनु बहुत चर्को पर्छ क्या। आफू चाहिँ त्यो खालको मन लिएर बसिरहेछ कि सुन्दैछ कि त्यो छुट्याउनु गाह्रो पर्छ भन्दा। त्यही कारणले आफ्नो मनलाई चाहिँ, आफ्नो हृदयलाई चाहिँ गहिरिएर चाहिँ परीक्षण गर्नुपर्ने। यसको मन चाहिँ ठिक छ कि छैन, भित्रको ध्यान भावना ठिक छ कि छैन, यसलाई भित्र परीक्षण गरेर, गहिरिएर यसलाई परीक्षण गरेर हेर्नुपर्ने। राङला छ्वे दङ जिक्तेन घाङथेने योन्तेन। अब हाम्रोमा चाहिँ अब छ्वेपट्टिबाट पनि धर्मपट्टि पनि अलिअलि केही गुणहरू छ अरे, सिपहरू है। अरू यता संसारीपट्टिबाट पनि पैसाहरू पनि कमाएको, गाडी मोटर पनि छ, धन सम्पत्ति पनि अलिक जोडेको छ, जग्गा जमिन पनि छ, घरद्वार पनि छ, सानो ल्याठेको गुम्बा पनि बनाइहालेको छ। हो कि हो त्यो क्या, उसले गुम्बा पनि बनाएको छ, गाडी मोटर पनि, परिवार पनि जोडेको छ, जग्गा जमिन पनि छ, ठाउँ ठाउँमा घर पनि छ, यस्तो जोरजाम गरिरहेको छ नि। अन्त संसारी तर्फबाट त ऊ त भयङ्कर भइगयो नि, भयङ्करै, म त भयङ्करै हो नि, यो सबै कुरो त मेरोमा छ भन्ने क्या। अब छ्वेपट्टि पनि रातो लुगा पनि लगाइहालेको छ, अलिअलि टाटाटुटु पढ्नु पनि जाँदैछ, जोखना हेरेर ढाँट्नु पनि जाँदैछ, अरूलाई लट्याउनु भट्याउनु पनि जाँदैछ, हो कि हो त्यस्तो क्या। धर्मपट्टि पनि म त ओस्तादै हो, संसारपट्टि पनि म ओस्तादै हो भन्ने, म चाहिँ यस्तो खालको हो, सबै कुरोले सम्पन्न हो भन्ने चाहिँ, म चाहिँ निकै ठुलो हो, अरूभन्दा चाहिँ म माथिकै हो भन्ने खालको त्यो विचार चाहिँ हाम्रोमा यहाँ रह्यो भनेदेखि, पलायो भनेदेखि चाहिँ के अरे, आफ्नो दोष चाहिँ आफूले देख्दैन अरे। तेरो चाहिँ यहाँ फेसा फुस्क्यो, तँ यो बाटोमा हिँड्दैछस् भनेर आफूलाई चाहिँ आफ्नो दोष चाहिँ देख्दैन अरे, अर्काको गुण पनि कहिले चिन्नु सक्दैन, अर्काले लगाएको गुण पनि चिन्नु सक्दैन। अर्काले जति नै गुण गरोस्, गुण होस्, त्यो उसले पत्याउँदै पत्याउँदैन, चिन्दै चिन्दैन। त्यस कारणले यस्तो भएको कारणले गर्दाखेरि चाहिँ ङाग्याल पाउने तातो मेन्सा जिन भनेको अहङ्कारलाई चाहिँ त्यागेर, अभिमानलाई चाहिँ त्यागेर सदैव चाहिँ निम्न स्थान ग्रहण गरेर बस। ठुलो भयङ्कर भएर नबस, सानो लुम्ब्रे झुम्ब्रे भएर चल। सानो भएर न्याम्छुङ भन्छ टिबेटनमा, सानो नरम नम्र नजान्ने नसक्ने यस्तो लुम्ब्रे झुम्ब्रे भएर बस। म यस्ता जान्ने त्यस्ता जान्ने त्यो बडप्पन चाहिँ नदेखाऊ भनेर छोइले चाहिँ यसरी चाहिँ कलाउँछौँ छोइले चाहिँ। तर हाम्रो आचरण हेर्दा चिनिहाल्छ, यस्तो खालको छोइ बुझेको र नबुझेको हाम्रो आचरणले अघि चिनिहाल्छ। देपा मेना छोइकी जुको गाप्पा इनपे देपा नम्पा से नाङ्ने मिदोक्पे देपा छाङ। र श्रद्धा भन्ने चिज चाहिँ हाम्रोमा छैन भनेदेखि चाहिँ धर्मको द्वार चाहिँ, प्रवेश गर्ने द्वार चाहिँ बन्द गरेको जस्तो। अब यहाँ तल गयो ल्हाखाङमा, बाहिर गेट मेन डोर बन्द गरिदिएको छ, ताला लगाइदिएको छ, भित्र पस्नै पाउँदैन, भित्र पस्ने उपाय त छैन। हो, त्यो श्रद्धा चाहिँ त्यो भित्र पस्ने दैलो खोलेको छ। त श्रद्धा छैन भने धर्मको द्वार नै बन्द भन्दैछ, धर्मको द्वार नै, प्रवेशद्वार नै बन्द गरेको जस्तो हुने भएकोले गर्दा चाहिँ श्रद्धा चाहिँ हाम्रो चार किसिमको श्रद्धाहरू मध्येमा चाहिँ धङ्वे देपा, द्वेपे देपा, इचेपे देपा, छिर्मी दोक्पे देपा। यो चाहिँ भोलि पर्सि क्याब्डोको बेलामा खोल्छ, अहिले नखोलौँ होला हो कि, अब यसले टाइम खान्छ। भोलि पर्सि क्याब्डोको बेलामा चाहिँ यो चार किसिमको श्रद्धाहरू चाहिँ त्यति बेला पाउँछ। त यो चार किसिमको श्रद्धाहरू मध्येमा चाहिँ मिदोक्पे देपा भनेको चाहिँ कुनै परिस्थितिमा पनि उसको श्रद्धा ढलपल नहुने, एकदम अटल स्थिर, त्यो खालको श्रद्धा चाहिँ हामीले चाहिँ लिनुपर्ने, छान्नुपर्ने, ग्रहण गर्नुपर्ने, चोइस गर्नुपर्ने श्रद्धा चाहिँ दृढ स्तरको श्रद्धा। अहिले त हामी गुरु पनि त्यो गुरुसित श्रद्धा घटिहाल्छ, अर्को गुरुसँग, उसँग पनि श्रद्धा घट्नु त अर्कोतिर गयो। हो, त्यस्तो खालको भयो नि त श्रद्धा हाम्रोमा। साङ्गेकोमा एउटामा श्रद्धा घट्यो, अर्कोपट्टि डुल्न थाल्यो, अर्को दोकान चारेको जस्तो क्या, त्यस्तो प्रकारको भयो नि हामी त। ཆོས་ལ་དོན་གཉེར་བྱེད་པ་ནི་ཡོན་ཏན་ཐམས་ཅད་ཀྱི་རྟེན་གཞི་ཡིན་པས་དོན་གཉེར་རབ་འབྲིང་ཐ་གསུམ་ལས་ཆོས་རབ་འབྲིང་ཐ་གསུམ་ཡོང་། र धर्ममा चाहिँ धर्म खोज्ने, धर्ममा प्रयत्न चाहिँ छैन भने, प्रयत्न गर्ने जाँगर चाहिँ जब छैन भनेदेखि अब धर्म कमाइ पनि गर्नु नसक्ने। त धर्ममा कोसिस गर्नु भनेको चाहिँ सर्व गुणहरूको चाहिँ मूल आधार घरेटी जस्तो अरे। धर्ममा कोसिस गर्ने, जाँगर प्रयत्न गर्ने, धर्म खोज्ने, त्यो चाहिँ धर्मको मूल आधार अरे, घरेटी बलियो बनाएको जस्तो भएकोले चाहिँ हाम्रोमा प्रयत्न चाहिँ, कोसिस चाहिँ उत्तम दर्जाको छ भने उसले धर्म पनि उत्तम दर्जाको हासिल गर्ने। अब मध्यम दर्जाको मात्रै अब उसकोमा प्रयत्न छ भने उसले हासिल पनि मध्यम दर्जाको गर्ने। अब तल्लो निम्न दर्जाको कोसिस छ भने त्यो उसले प्राप्ति पनि त्यो निम्नै दर्जाको प्राप्ति गर्न सक्ने। ཆོས་ལ་དོན་གཉེར་མ་བྱས་ན་ཆོས་རྩ་བ་ནས་མི་འགྲུབ། धर्म खोज्ने उसकोमा कोसिसै छैन भने, जाँगरै छैन भने धर्म उसले རྩ་བ་ནས་མི་འགྲུབ། एउटा रत्तीभर पनि, एउटा सानो टुप्पा पनि भेट्न, कमाउनु सक्ने होइन, प्राप्त गर्नु सक्दैन। जरैसित उसले धर्मलाई त्याग्नुपर्छ, प्राप्त गर्न सक्दैन। འཇིག་རྟེན་པའི་ཁ་སྐད་ལའང་ཆོས་བདག་མེད་ལ་སྙིང་རུས་གང་ཟེར་ཟེར་བ་ལྟར་ཡིན། अब यो के अरे, लोकको भनाइमा उखान छ अरे एउटा कि धर्म चाहिँ कसैको पेवा चिज होइन। जसकोमा कोसिस छ, जसकोमा प्रयत्न छ, उसैको।
जसले राम्रो कोसिस गर्छ, जसले राम्रो प्रयत्न गर्छ, उसले नै हासिल गर्न सक्छ। जसकोमा कोसिस छैन, ऊ छोडिएको छोडिएकै, उसले हासिल गर्न सक्दैन। त्यसरी हाम्रो लामाहरू पनि जसले कोसिस गरेर राम्रोसितले पढ्छ, राम्रोसितले सिक्छ, कोसिस गर्छ, ऊ भोलि पर्सि राम्रो लामा हुन्छ। बदमास गर्ने, सुत्ने, ढाँट्ने, खेल्नु मात्रै बल गर्ने, डुल्नु मात्रै बल गर्ने हो, यसो सिक्नु चाहिँ कोसिस नगर्ने, यस्तोहरू चाहिँ भोलि पर्सि जिन्दगी त्यो लामा बन्नु बहुत चर्कै पर्छ, गाह्रो पर्छ। त्यसले गर्दा लामा राम्रो बन्नुको लागि राम्रो कोसिस गर्नुपर्छ। हरेक कुरामा चाहिँ मेहनती, जाँगरिलो, ठिक टाइममा चल्ने, अल्छी नगर्ने, ठुलोले भनेको टक्कै मानिहाल्ने, अटेरी नगर्ने हो, यस्तो यो राम्रो लक्षणहरू। पूजामा ठिकसितले बस्ने, लामा हुने लक्षण चाहिँ उसको हाउभाउ, हिँडाइ बसाइ लयखाले सबै हिसाब निस्किहाल्छ। त्यो कारणले हामीले हाम्रो आचरणलाई चाहिँ राम्रो बनाउनु चाहिँ सिक्नुपर्छ। आज यति मात्र। བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ།